दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग श्याम बस्नेतजी हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
एउटा सपना थियो क्या मेरो।
भन्नुहोस्।
हुन त नेपालमा जमानादेखि नै जब केपी ओलीको रेलको कथा सुरु भयो त्यस पछाडि रेलको गीतहरू धेरै बन्यो क्या। पर्ख पर्ख मायालु म पनि त जाउँला होइन, रेलको झ्याल समातेर
कालो धुवाँ उडाउँदै रेलको बाटो जाँदै एउटा गाना त्यो पनि एउटा खुब भएको ट्रेन।
अनि रेलको बाटो आउँदैछ रे तिमी हिँड्ने सहरमा भन्ने गीत होइन। अनिखेरि धेरै धेरै गीतहरू बने कि, तर ती सपनाहरू नि अहिले आएर अब साकार हुने भयो जस्तो लाग्यो। मेरो आफ्नो पनि सपना थियो ट्रान्स साइबेरियन रेलवे होइन। अझ अहिले त पोर्चुगलदेखि सिङ्गापुरसम्म चाहिँ तपाईँको रेलमा आउनु पाइन्छ अरे। अब बिस्तारै हामी त्यो युरोपदेखि नेपालसँग रेलमा आउन पाउने भयौँ। चाइनाले बिआरआई अन्तर्गत चाहिँ अब ग्रान्टमा सहयोगमा चाहिँ केरुङ काठमाडौँ रेलमार्ग बनाइदिनु भयो। अझ केरुङ काठमाडौँ जिलोङदेखि जिलोङ केरुङ काठमाडौँ भनेपछि सिगात्सेभन्दा अझ परै रहेछ त्यो जिलोङ भन्ने होइन, त्यहाँसम्म बनाइदिनु भयो भनेपछि अब मेरो रेलको सपना चाहिँ पुरा होला जस्तो लाग्यो क्या। मजाले मङ्गोलिया हुँदै रसिया हुँदै होइन, तपाईँको युरोप हुँदै ठ्याक्क पोर्चुगलसम्म पुग्ने मेरो सपना पुरा होला जस्तो लाग्यो।
तपाईँ किन त्यसलाई पर्खिनुहुन्छ? अहिले जनकपुर जानुहोस् न, जयनगर जानुहोस्, त्यहाँबाट इन्डियन रेलवेले कहाँ कहाँ पुऱ्याउँछ जानुहोस्। अहिले पनि तपाईँको सपना टुटेको त छैन नि, छ त?
जनकपुरबाट जान्छ र
किन रेल जाँदैन त जनकपुरदेखि जयनगरसम्म? चलेको छैन त्यो बेग्लै कुरा हो, घाटा लागेको छ त्यो बेग्लै कुरा हो, तर रेलवे त छ नि हामीसँग।
त्यो रेल चाहिँ कहाँ गयो, त्यो डिब्बा कहाँ गयो है अहिले?
किन छँदैछ नि। हामीलाई कति करोड रुपियाँ, 80 करोड कि कति करोड रुपियाँ त्यसमा ऋणै छ, हो कि होइन?
त त्यो म्युजियम बनाउन काम लाग्छ नि, म्युजियम बनाउन काम लाग्छ नि अब त्यो।
एउटा कुरा हो, हेर्नुहोस्, होइन, अब त्यसमा गएर रेस्टुरेन्ट बनाउला के बनाउला त्यो आफ्नो ठाउँमा छ।
त्यो रेल स्टेसन भन्ने त्यो त काठमाडौँमा पनि रहेछ कि।
थियो नि ल रेलको डब्बा तपाईँले त्यतिखेर जन्मिनु भएकै थिएन त्यो उसमा तपाईँको के अरे टुँडिखेलमा रेलको डब्बा लाइन राखेर, रेलको डब्बा राखेर त्यहाँ बसेर हामीहरू टुँडिखेलको चाहिँ भिआइपीहरूले त्यहाँ बसेर हेर्थे। खरी बोटमा कार्यक्रम हुन्थ्यो, राजाको करोनेसन, महेन्द्रको करोनेसन, त्यहाँ बिचमा एउटा खरीको बोट थियो, त्यो छ हेर्नुहोस्। अहिलेको जमाना के छ हेर्नुहोस्, युवराज भाइ भन्नुहुन्छ भने अब ट्रान्स कन्ट्री कनेक्टिभिटीको जमाना आयो। हेर्नुहोस्, हामीलाई इन्टरनेटले सबैतिर कनेक्ट गरिदिएको छ, every nook and corner of the world, त्यो त हो। अहिले कनेक्टिभिटी भनेको ट्रान्सपोर्टेसन होस्, चाहे त्यो एयरको होस्, चाहे सीको होस्, चाहे त्यो तपाईँको ल्यान्डको होस्, चाहे रेलको होस्, सर्फेस ट्रान्सपोर्टमा त रेल पनि आउँछ नि त। त्यो जबसम्म ट्रान्स कन्ट्री हुँदैन तबसम्म त्यो फिजिबल छैन। त्यसको एउटा उदाहरण जयनगर जनकपुर रोड हो, रेलवे हो, बुझ्नुभयो अघि? पहिलो कुरा त्यो। त्योभन्दा पनि ठुलो कन्ट्रोभर्सी
अनि त्यो त अनि बेला बेलामा चल्यो कति 40 किलोमिटर कति हो नि त्यो टोटल?
48 छ।
48।
त्यसलाई लिएर आएर बर्दिवाससम्म ल्याउने भन्दैछ, त्यो कहिले ल्याउँछ कहिले ल्याउँदैन त्यो आफ्नो ठाउँमा छ। तर त्यो अहिले लसमा छ, कुनै कति करोड रुपियाँ वर्षको लसमा छ। जस्तो हाम्रो
अनि त्यो चढेर अनि विदेश जान पाइँदैन अब?
किन तपाईँ इन्डिया गएपछि त इन्डिया त कनेक्टेड छ नि त,
अन्त इन्डिया पनि विदेशै हो होइन, इन्डियाबाट रेल चढेर अरू कन्ट्रिजहरू पनि जानु पाउँछ?
विदेशै हो नि हाम्रो, किन नपाउनु?
जस्तो कि तपाईँ त इन्डिया धेरै घुम्नु भएको छ, अरू कन्ट्री पाकिस्तान जानु पाउने होला होइन?
कनेक्टिभिटी छ नि, किन तपाईँको बसेको कनेक्टिभिटी छ। तपाईँको त पहिले यो त ब्रिटिस राज हुँदाखेरि त त्यहाँदेखि लिएर अफगानिस्तानसम्म इरानसम्म त ट्रेन पुऱ्याएकै छ नि। खालि जोड्नु र त्यो बिचमा कट अफ गर्नु बेग्लै कुरा हो। मेन कुरा के हो भन्नुहुन्छ भने आजको जमानामा तपाईँ कन्फाइन्ड भएर एउटा सर्टन एरियामा कन्फाइन्ड भएर तपाईँ बस्न सक्नुहुन्न, तपाईँ सर्भाइभ गर्न सक्नुहुन्न। त्यसैले त मान्छे किन काठमाडौँ आउँछ? किनभने यहाँ आफूलाई सर्भाइभ गर्ने मिन्स छ, तरिका छ, अपर्च्युनिटी छ। त्यसैले अपर्च्युनिटीको खोजीमा मान्छे एक ठाउँबाट अर्को ठाउँ माइग्रेट गर्छ। सिभिलाइजेसन पनि माइग्रेट गरिराखेको हुन्छ, सोसाइटी माइग्रेट गरिराखेको हुन्छ। त्यो के को लागि हो भनेदेखि आफ्नो एक्जिस्टेन्सको लागि हो। है, त्यतापट्टि अहिले पछि जाउँला। पहिले अहिलेको हट टपिक, मैले तपाईँको हिजो एउटा इन्टरभ्यू सुने है, यो जुन बिआरआई फ्रेमवर्क जुन साइन गर्यो,
इम्प्लिमेन्टेसन फ्रेमवर्क
होइन, त्यसमा चाहिँ एक्ज्याक्ट वर्ड के हो? कोही यो ऋण भन्छ, कोही ग्रान्ट भन्छ, कोही सही गरेकै छैन, त्यसरी ल्याएकै छैन भन्ने कुरा गरेछ। त्यो आफ्नो ठाउँमा छ है। यसलाई अलिकता एक्सप्लेन गरेर गर्नुभन्दा पहिले म एउटा चिज के भन्न चाहन्छु भन्नुहुन्छ भने, तपाईँले कसैलाई तपाईँले फिनान्सियल हेल्प या उसको प्रगतिमा तपाईँ कुनै हेल्प गर्नुहुन्छ भने कति तरिका हुन्छ भन्नुहोस् त। एउटा हुन्छ भिख माग्नेलाई भिख दिने। तपाईँ पशुपति जानुहुन्छ, त्यहाँ वरिपरि भिख मागेर बसेको हुन्छ।
भिख दिने, सहयोग दिने फेरि छुट्टै हुन्छ होइन? भिख र सहयोगमा फरक हुन्छ है।
म आउँदैछु नि, कति छ तपाईँलाई म एक्सप्लेन गर्दैछु, किनभने तपाईँले बडा इन्ट्रेस्टिङ रूपले अरूसँग सोध्नुहुन्छ, त्यही चिज म एक्सप्लेन गर्दैछु।
प्लिज।
त्यो भिख दिनेले त्यो भिखारीसँग केही एक्सपेक्ट गरेको हुँदैन,
ए नाइस, त्यो निस्वार्थ हुन्छ होइन?
बुझ्नु भएन? त्यो के हुन्छ भने उसले भगवान्सँग चाहिँ मागेको हुन्छ,
तर त्यहाँ स्वार्थ छ फेरि।
त्यो होइन, स्वार्थ उसको भगवान्सँग छ, त्यो भिखारीसँग छैन, बुझ्नु भएन? त्यसपछि एउटा बक्सिस हुन्छ,
के राम्रो गरे बापत
केही तपाईँले मलाई सहयोग गरिदिए बापत या मैले हराइदिएको बापत या मेरो कुनै प्रोजेक्टमा तपाईँले सहयोग गरिदिए बापत त्यसबाट खुसी भएर म तपाईँलाई बक्सिस दिन्छु। त्यो चाहिँ कनेक्टेड हुन्छ त्यो मान्छेसँग,
त्यो टिप्स भयो।
त्यो मान्छेसँग कनेक्टेड हुन्छ जसलाई तपाईँ ग्रान्ट भन्न सक्नुहुन्छ। ग्रान्ट बिना उद्देश्य दिएकै हुँदैन भने, बुझ्नु भएन? भिखले त्यो भिखारीसँग केही मतलब छैन तपाईँलाई।
ए ग्रान्ट
तपाईँ जसलाई ग्रान्ट दिनुहुन्छ, अनुदान दिनुहुन्छ, बक्सिस दिनुहुन्छ, त्योसँग तपाईँको केही न केही लगाव छ। जस्तो एकछिनलाई भन्नुहोस्,
ग्रान्ट भनेको बक्सिस हो र सहयोग होइन?
मेरो विचारमा नेपालमा त्यसलाई हामी अनुदान भन्छौँ। त्यो ग्लोरिफाइड किसिमको एउटा इज्जतपूर्वकको चाहिँ बक्सिस हो क्या त्यो। हेर्नुहोस्, जस्तो यहाँ तपाईँले यो अर्फनको चाहिँ हस्टेलहरू तपाईँ देख्नुहुन्छ नि, मतलब बालबच्चा जुन चाहिँ लिएर आएर हस्टेलमा राखेको छ, जसलाई पढाउँछन् गर्छन्, खै के हो त्यो, मैले थुप्रै ठाउँ ठाउँमा छन् त्यो।
सिवेन भन्नुभयो ए के हो? अहिले त धेरै छ।
त्यो धेरै एउटा एनजिओ खोल्यो अनि त्यसले चाहिँ क्रिस्चियनिटीले त्यहाँ दिन्छ, क्रिस्चियन अर्गनाइजेसनले, युरोपियनहरूले दिन्छ, ताकि ती बच्चाहरूलाई चाहिँ सुरुदेखि नै, किनभने उनीहरू त अर्फन हुन्छन्, उनीहरूको त बाबुआमाको अत्तोपत्तो हुँदैन, so they become converted Christians क्या। उसको उद्देश्य त्यो हो। अब राष्ट्रलाई चाहिँ तपाईँले बक्सिस दिनुभयो भनेपछि बक्सिस त फर्काउने गरी होइन नि, तर त्यसमा क्यास इन्भल्भ चाहिँ छ नि त। जस्तो भिखमा पनि क्यास इन्भल्भ छ, बक्सिसमा पनि तपाईँको क्यास इन्भल्भ छ, बुझ्नु भएन युवराज भाइ अघि?
हजुर।
तर यसमा के छ भनेदेखि जसले बक्सिस पाउने हो त्यसबाट तपाईँले केही न केही लिएको हुन्छ, that is the difference. हेर्नु, अब अर्को हुन्छ के, तपाईँलाई सहायता हुन्छ, पर्सनल सहायता हुन्छ, बुझ्नु भएन? तपाईँ मसँग पैसा माग्न आउनुभयो, तपाईँले कति किसिमले माग्नुहुन्छ? तपाईँ भन्नुहुन्छ श्याम दाइ मलाई सापट्टि दिनुहोस् न भन्नुहुन्छ। सापट्टि भएपछि मैले के बुझ्नुपर्छ भनेदेखि तपाईँले मलाई ब्याज चाहिँ दिनुहुन्न, तर साउ चाहिँ वापस गर्नुहुन्छ, हो कि होइन?
फिर्ता त गर्नु पर्यो। ए त्यो चाहिँ सहयोग भयो,
त्यो चाहिँ सहयोग भयो, एड, बुझ्नु भएन?
एड। ग्रेट।
अब अर्को के हुन्छ भनेदेखि अब मैले पनि ब्याङ्कबाट पैसा ल्याउनुपर्छ, मेरो फिक्स डिपोजिटमा झिक्नुपर्छ युवराज भाइ, त्यो पैसा चाहिँ देऊ न त, तिम्रो पनि काम चलोस् होइन? र 15% अहिले तपाईँले गएर 15% या 2%को महिनाको 24%ले तपाईँ बजारमा पैसा उठाउनु भन्दा मलाई 6% दिइराखेको छ फिक्स डिपोजिटमा, you pay 6%, that is nominal, that is help for you भनेर एउटा त्यो हुन्छ। हेर्नुहोस्, that is returnable. अघि तेस्रो के हुन्छ, त्यो तपाईँ तेस्रो चाहिँ के हुन्छ, त्यो पनि सहयोग, त्यो एड हो, त्यो फाइनेन्सिङ एड हो, बुझ्नु भएन?
त्यो पनि सहयोगै भयो फेरि, त्यो पनि एड नै हो फेरि, त्यो चाहिँ फाइनेन्सिङ एड भयो।
तेस्रो के हुन्छ भनेदेखि तपाईँलाई कुनै बिजनेस गर्नु पऱ्यो, एकछिनलाई भन्नुहोस् है, तपाईँलाई ट्रान्सपोर्ट बिजनेसमा जानु पऱ्यो, तपाईँ के गर्नुहुन्छ, ब्याङ्कमा जानुहुन्छ, ल मलाई हायर पर्चेजमा गाडी किन्न देऊ भन्नुहुन्छ, उसले आफ्नो नियम बमोजिम लिन्छ।
हो कि होइन? तपाईँ मकामा पनि आउनुभयो भने तपाईँ पैसा कमाउँदै हुनुहुन्छ, मलाई तपाईँ ब्याज चाहिँ दिनुहोस् न त, लानुहोस् पैसा, तपाईँ ब्याङ्कमा गएर त्यो 1% कमिटमेन्ट चार्ज नगर्नुहोस्, ब्याङ्क रेटमा मै दिइदिन्छु भनेर त्यो पनि एड हो नि त। अब हेर्नुहोस् कति किसिमको चिज भयो यहाँ अघि। अब हेर्नुहोस् यसमा के लेखेको छ, म तपाईँलाई वर्ड टु वर्ड भनिदिन्छु। टेक्निकल सपोर्ट, हेर्नुहोस् टेक्निकल सपोर्ट भनेको टेक्नोलोजिकली सपोर्ट, जस्तो ड्रइङ बनाउने, तपाईँलाई डिपिआर बनाइदिने हो कि होइन, सुपरभिजन गरिदिने।
त्यो त फ्रीमा त गर्दैन।
म आउँदैछु नि, मलाई अलिकति एक्सप्लेन गर्न दिनुहोस् अनि तपाईँको पब्लिकलाई हुन्छ होइन।
हुन्छ हुन्छ, म सुनिरहन्छु।
त्यो के हो भनेदेखि टेक्निकल टेक्नोलोजी तपाईँसँग छैन, तपाईँलाई बनाउन आउँदैन, त्यो भइसकेपछि तपाईँलाई टेक्निकल सपोर्ट हुन्छ। टेक्निकल सपोर्ट दुई चिजले हुन्छ, हेर्नुहोस् दुई किसिमले हुन्छ। एउटा you have to buy the technology one, अघि दोस्रो के हुन्छ भने that is as grant. त्यो ग्रान्ट कहिले दिन्छ मान्छेले भनेदेखि तपाईँसँग रिलेसन राम्रो राख्नको लागि, एउटा कन्ट्रीले अर्को कन्ट्रीसँग राम्रो रिलेसन राख्नको लागि तपाईँलाई सित्तैमा पनि दिन्छ, that is grant. जस्तो त म एउटा आर्किटेक्ट इन्जिनियर भएँ, तपाईँ मकहाँमा आउनुभयो, श्याम दाइ मलाई एउटा घरको नक्सा बनाइदिनुहोस् त भनेपछि म युजली सबैलाई चार्ज गर्छु, किनभने त्यो त मेरो प्रोफेसन हो नि त है। I am giving you a drawing, तपाईँलाई बिल अफ क्वान्टिटिज पनि निकालिदिन्छु। दुई किसिमको ड्रइङ हुन्छ, एउटा के अरे हुन्छ, एउटा स्ट्रक्चरल डिजाइन हुन्छ होइन, एउटा आर्किटेक्चरल डिजाइन हुन्छ। दुईवटा डिजाइन तपाईँलाई म दिन्छु। त्यति भएपछि तपाईँले एउटा ठेकेदार ल्याउनुहुन्छ, you can construct यो बिल्डिङ, हो कि होइन? अब म के भन्न सक्छु भने भाइ होला सित्तैमा लगाउन मेरो के भयो र, एक घन्टाको टाइम, अहिले त सबै कम्प्युटरबाट गर्छ, ड्रइङ बोर्ड सोर्ड त्यस्ता केही पनि चाहिँदैन, हो कि होइन? तपाईँको रिक्वायरमेन्ट म फिड गरिदिन्छु, ठ्याक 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 आउँछ, तपाईँले यो भएन यो भएन भन्नुहुन्छ, एक घन्टा मसँग बस्नुहुन्छ, आफ्नो हिसाबले गर्नुहुन्छ, प्रिन्ट आउट गर्नुहुन्छ, लानुहुन्छ। मैले एक घन्टाको श्रम चाहिँ र मैले अरूलाई 25,000 जुन चार्ज गर्थेँ, you got it free, grant भयो तपाईँलाई। यसको शब्द त्यो हो, टेक्नोलोजी त्यो तपाईँलाई ग्रान्टमा पाउन सक्नुहुन्छ। टेक्नोलोजी
त्यहाँ ग्रान्ट भनेको छ र? ग्रान्ट भनेको छ र?
होइन पाउन सक्नुहुन्छ भने टेक्नोलोजी होइन, सुन्नुहोस् न, टेक्नोलोजी दुई किसिमको हुन्छ हेर्नु।
अनि त्यो ग्रान्ट नजोड्नु न त। त्यही तपाईँले भन्नु इदर बाई इदर ग्रान्ट होइन, तर त्यहाँ त
हो, म आउँदै होइन, म आउँदै सुन्नुहोस् न, टेक्नोलोजी दुई किसिमको हुन्छ क्या। उनीहरूले आएर तपाईँलाई बनाइदिने, सुपरभिजन गरिदिने। जब तपाईँले किन्नुपर्छ तपाईँले के गर्छ भने उनीहरू यहाँ आएर हाम्रै इन्जिनियरहरूलाई ट्रेन गरेर टेक्नोलोजी ट्रान्सफर हुन्छ क्या। त्यो हाम्रो इन्जिनियरहरूले पनि त्यो चिज गरेपछि next time you don't need the Chinese to come here.
अघि बाटोमा आउँदै थिएँ होइन, यो जुन अहिले भक्तपुर धुलीखेल सडक खण्ड छैन, त्यहाँ त अचम्म अचम्मको इक्विपमेन्टहरू उनीहरूले प्रयोग गरिरहेको देखेँ। जस टेक्नोलोजी ट्रान्सफर चाहिँ हाम्रो त्यो त नेपाली ठेकदारहरूले गरिरहेका छन् नि होइन, राम्रै गरिरहेछन्
हो हो होइन, त्यही त म त्यसैले त जति पनि यहाँ मेगा छन् प्रोजेक्टहरू, यी सबै टेक्नोलोजी ट्रान्सफरको हिसाबले हुनुपर्छ। त्यसले गर्दा के छ भने हाम्रा इन्जिनियर र हाम्रा वर्कम्यानहरू सबै उनीहरू they become perfect. अर्कोपल्ट चाइनिज आउनु पर्दैन। तपाईँले देख्नु भएको छ कि छैन, कहिलेकाहीँ यहाँ चाइनिजहरू आएर सडक बढार्नेसम्मको काम गर्छ। जस्तो यो त्रिभुवन एयरपोर्ट भयो, त्रिभुवन एयरपोर्टमा कोरियनहरू आयो, उनीहरूकै इन्जिनियर आयो, उनीहरूले नै ड्रइङ गरे, उनीहरूले नै सुपरभाइज गरे, नेपाली लेबर मात्रै हो। त्यो टेक्नोलोजी वापस लिएर गयो नि त, दिएन, ऊ आफैसँग ल्याउँछ, आफैसँग लिएर जान्छ।
ए दिएन।
तर टेक्नोलोजी ट्रान्सफर के हुन्छ भन्नुहुन्छ भने उनीहरूको दुई चारजना आउँछन्, अरू सबै सपोर्ट स्टाफ चाहिँ हाम्रो हुन्छ, चाहे त्यो इन्जिनियर होस् जे होस्। टेक्नोलोजी ट्रान्सफरको चाहिँ तपाईँको के हुन्छ भने either you get it in grant or you have to pay for it. Transfer, they are leaving something here नि। तर उनीहरूले टेक्निकल सपोर्ट जुन चाहिँ यो भनेको छ, यसको मतलब के हो भनेदेखि जुन के त्यो तपाईँको के भन्छ कन्सल्टेन्सीको चाहिँ जुन फिस हो, that is included in the cost of the project भनेपछि they have already charged it.
अब टेक्नोलोजी ट्रान्सफरको नमुना एउटा यो ग्वार्कोको फ्लाइओभर पनि होला। फ्लाइओभर भनेर ठेक्का लाग्यो, फ्लाइओभर भनेर बनाउनु थाल्यो, अब अहिले बन्दाखेरि त फ्लाइओभर त होइन रहेछ, अर्कै के ओभर पो लाग्यो मलाई
त्यतापट्टि नजाउँ, हामी डाइभर्ट गर्दैछौँ। हेर्नुहोस्, अब के गर्छ भने कुनै प्रोजेक्ट, अब आउनुहोस् क्रक्स अफ the म्याटरमा, कुनै प्रोजेक्ट गर्नु पर्यो भने you need finance. पैसा नभइकन त प्रोजेक्ट बन्दैन होला नि, के बन्छ?
बन्दैन, बन्दैन।
फिनान्समा के भन्छ यो फ्रेमवर्कको उसमा चाहिँ के भन्छ भनेदेखि technical support and aid financing modality भन्छ। तपाईँलाई सहायता दियो, फिनान्स चाहिँ तपाईँलाई सहायतामा दियो, पैसा दियो।
तर फाइनेन्सिङ जोडिएको छ त, एड फाइनेन्सिङ।
त्यही त एड फाइनेन्सिङ भनेपछि, मोडालिटी भनेपछि, म त भिक्टोरियन अमेरिकन के अरे इङ्ग्लिस बोल्ने मान्छे हुँ। ब्रिटिसर इङ्ग्लिस, जसलाई ब्रिटिसर इङ्ग्लिस भन्छन् त्यसलाई भिक्टोरियन इङ्ग्लिस भन्छन्। म न अस्ट्रेलियन इङ्ग्लिस बुझ्छु न अमेरिकन इङ्ग्लिस बोल्छु म। त्यो स्ल्याङ हुन्छ, त्यो डिफ्रेन्ट भाषाहरूलाई चाहिँ सजिलो पार्नको लागि स्ल्याङ गरेको हुन्छ। म स्ल्याङको कुरा गर्दिनँ। This is written in pure Victorian English. Victorian English के हुन्छ, स्ट्रेट फरवर्ड हुन्छ, त्यसमा तपाईँले दुईवटा अर्थ तिनवटा अर्थ लगाउनै पर्दैन। यसको मतलब के हो भन्नुहुन्छ भने फिनान्स जति आउँछ त्यो एडमा आउँछ। हेर्नुहोस्, त्यसको मतलब त्यो हो। एड भनेर त कुरा त सफा छ नि, यो बक्सिस भएन, भिख भएन, बक्सिस पनि भएन, यो तपाईँलाई लोन भयो, सहयोग भयो।
भिख भएन, सहयोग भिख भएन, भिख पनि भएन, बक्सिस पनि भएन, यो चाहिँ सहयोग हो।
अब त्यो सहयोग कति किसिमको त अघि मैले तिनवटा भने, तपाईँलाई सापटी हुनसक्छ,
सापट्टि त्यो पनि निर्ब्याजी,
अघि सापटी भनेको निर्ब्याजी भयो अघि, एउटा 0.5%मा तपाईँलाई ल भइगयो मेरो चाहिँ त्यहाँबाट पैसा निकाल्दाखेरि सहुलियत ब्याजदर भनौँ अघि, तेस्रो के हो भने चलन चल्तीको रेट,
अर्को सहुलियत ब्याज दरमा भयो, अर्को रेट। तिन किसिमको हुन्छ।
तिन किसिमको हुन्छ। अब यहाँ यो बिआरआईमा के भयो कसो भयो, यो शेरबहादुरजीले यसको डिफेन्ड गर्न थालिसक्नुभयो हिजो विराटनगर गएर, ओलीजीले डिफेन्ड गर्दै हुनुहुन्छ, एक खालेले यसको क्रिटिसाइज गर्दैछ।
होइन, ओलीले त तपाईँको चाइना भ्रमणबाट आए पछाडि मेरो देशको प्रधानमन्त्रीले सफेद झुट बोल्नु भएको होइन, ऋणको कुरै छैन, उहाँले ऋणको कुरै छैन भन्नुहुन्छ। अनि तपाईँले भनेको जस्तो त्यो सहायता भए पनि, सहुलियत ब्याज दरको सहायता भए पनि अथवा चलन चल्तीको सहायता भए पनि ऋण त ऋण हो नि।
मलाई एकपल्ट क्लियर गरिदिनु दिनुहोस् कि, अनि के अरे पब्लिकहरू हुन्छ अघि। यो जतिले डिफेन्ड गर्नु छ, let Sher Bahadur defend it, let the Congress defend it, let the UML defend it, हो कि जसलाई जसलाई विरोध गर्नु छ त्यसपट्टि हामी नजाउँ। हामीले एउटा जनतालाई बुझाइदिनु पर्ने कुरा के छ भनेदेखि पोलिटिसियनले त कन्फ्युज गर्छ नि, आफ्नो स्वार्थ राखेर आफ्नो व्याख्या गरेको हुन्छ, हामीलाई त्यो मतलब छैन। अघि यसले सुन्नुहोस् न, म भन्दैछु के भनेदेखि पैसा इन्भल्भ हुने बित्तिकै अब के के हुने भयो भने अघि मैले त्यो भिख के अरे बक्सिस र ऋण या लोन हो कि, लोन तिन किसिमको भयो।
अनि झुट पनि कति बोल्न सक्ने क्या भन्ने।
एउटा तपाईँलाई निर्ब्याजी भयो, साउ त तिर्नु पर्यो, कहिलेसम्म तिर्ने, एउटा त्यो एउटा क्लज हुन्छ। त्यसमा तपाईँलाई 5 वर्षमा तिर्ने हो कि 10 वर्षमा तिर्ने हो कि 30 वर्षमा तिर्ने, त्यो उसको कन्सिडरेसनको कुरा हो, दिनेको कन्सिडरेसनको कुरा हो। दोस्रो, तपाईँलाई जस्तो अहिले वर्ल्ड ब्याङ्कको चाहिँ सपोज 1%मा छ या 0.75%मा छ या 0.5%मा छ भने हामीले पनि ल 0.5%मा दिनुहोस् न भन्दाखेरि दियो भने तपाईँले पायो, पैसा त चाइनासँग छ नि, त्यसले रिलिज नगरेर त पाएन। होइन, हाम्रो बिआरआईमा चाहिँ के अरे एक्जिम ब्याङ्कबाट आउने हो, 2% चाहिँ एक्जिम ब्याङ्कको छ, you have to pay 2% भनेपछि हामीले 2% जसरी पोखरामा तिरिरहेको छौँ त्यो त तिर्नु पऱ्यो नि, एउटा कुरा त्यो। अर्को कुरा 2% हो अघि पोखराको।
2% हो पोखराको।
अर्को कुरा यहाँ के हेर्नुहोस् भन्छ भने यो क्लियर कट छ, उसले कुनै प्रोजेक्ट साइन गरेको छैन। यो कहिले खुल्छ भन्नुहुन्छ भने तपाईँले कुनै प्रोजेक्ट साइन गर्नु हो, यहाँ 10वटा प्रोजेक्टको नाम छ, छ कि छैन अहिले त्यसमा पनि डिस्कस गरौँला। त्यस बेलामा जुन प्रोजेक्टलाई तपाईँ साइन गर्नुहुन्छ त्यस बेलामा थाहा हुन्छ कि तपाईँले के पाउनुभयो, लोन पाउनुभयो, कुन रूपमा पाउनुभयो, कुन रूपमा पाउनु भएन। सबैभन्दा अहम कुरा के छ भने यो बिआरआई मोडालिटीको फ्रेमवर्क हो।
यसको टाइटलै त्यो हो। त्यस कारणले
जस बिआरआई तपाईँको इम्प्लिमेन्टेसन फ्रेमवर्क हो होइन, यसलाई इम्प्लिमेन्ट यो यो प्रोजेक्टहरूद्वारा गर्ने भन्ने कुरा हो।
फ्रेमवर्क हो, होइन होइन, यो फ्रेमवर्कमा यो 10वटा प्रोजेक्ट आयो
त्यो एक्चुअली पत्रिका लिन पाउँछु सर? तपाईँले कहाँबाट पढ्नुभयो थाहा भएन होइन, मैले यो त अस्ति नै हेरेको एड असिस्टेन्ट फाइनेन्सिङ भनेर। तर तपाईँले के गर्नु नि, कसैले लेखिदिएको यो कुरा पढ्नुभयो। मेरो प्रश्न चाहिँ कहाँनिर हो भन्दाखेरि जे कुरामा साइन भयो नि त्यो डकुमेन्ट चाहिँ तपाईँ र मैले पढ्न किन नपाउने भने हो कि?
होइन। त्यो म त्यसमा आउँदै पहिले मलाई चाहिँ क्लियर गर, होइन होइन सुन्नुहोस् न, म त होइन होइन छ 10वटा प्रोजेक्टमा मेन जिस्ट यही हो क्या।
त्यही त, न यसमा रहेछ कि छापेर रहेछ कि भनेर म छक्क परेँ क्या। सबैतिर खोजेँ होइन, पाएन। होइन होइन, प्रोजेक्ट यो भनेर नेपाली मिडियाले लेखेका छन्, तर तपाईँको जुन डकुमेन्ट हुन्छ जहाँ तपाईँको हस्ताक्षर भएको,
सुन्नुहोस् न, let me, हामी त्यो अहिले त्यो डिस्कस गर्दा गर्दा त्यहाँ पुग्छौँ क्या, कन्क्लुजनमा जाने चिज हो।
ओके, अलि म उछिटिएँ अलि।
पहिले कन्क्लुजनमा नहो। मैले के भन्न खोज्दैछु भने अब कुरा के छ भने हामी किन डिस्कसनमा जाने, बिआरआईको फ्रेमवर्कमा इम्प्लिमेन्ट गर्ने फ्रेमवर्कमा ग्रान्ट भन्ने चिजको चाहिँ प्रोभिजनै छैन भनेपछि त ग्रान्ट पाउने त तपाईँले माग्ने कुरै भएन नि, भयो त छैन भने मैले भनेको।
ए भिखै छैन त्यो होला, त्यो अमरगढी र झापाको सिटी हल के के त ग्रान्टै होला सर, भिख होला।
सुन्नुहोस् न, त्यो राइट अफ गर्छ क्या, राइट अफ गर्नु र ग्रान्ट भन्नु मात्रै डिफ्रेन्ट चिज हो, पछि राइट अफ गर्छ।
ए पछि राइट अफ गर्छ।
तर के छ भने तपाईँ एउटा केस लड्न जानुभयो, हेर्नुहोस् युवराज भाइ, तपाईँ त कानुनको आधारमा केस लड्नुहुन्छ, कानुन बाहिरको चिज राखेर त तपाईँ केस लड्न त मिल्दैन नि, तपाईँले मिल्छ त?
मिल्दैन।
मेरो पोइन्ट के हो भने बिआरआईमा यदि ग्रान्टको प्रोभिजन छ या मिना गर्ने प्रोभिजन छ भने हामीले माग्न पाए ग्रान्ट। त तपाईँ बिआरआईको कन्सेप्टमा तपाईँ जाने, बिआरआईको मोडालिटीमा जाने, बिआरआईको फ्रेमवर्कमा तपाईँ जब जाने भइसकेपछि बिआरआईमा चाहिँ ग्रान्टै छैन भनेदेखि त तपाईँले ग्रान्ट माग्न मिल्यो। त्यो हिसाबले त तपाईँले त अर्कोतिर जानु पऱ्यो, मलाई कन्ट्री टु कन्ट्री ग्रान्ट देऊ, बक्सिस देऊ भन्न जानु पऱ्यो कि परेन?
भने ग्रान्ट त हामी दिँदैनौँ भनेर त उनीहरूले यो चेन्ज गरेर शब्द यसमै चाहिँ उनीहरूले नमानेर चेन्ज गरे हो नि त।
यिनीहरू म तपाईँले एउटा सुन्नुहोस् न, यिनीहरू म जोड्दैछु, त्यो रहेनछ भन्ने कुरा कसरी प्रमाणित हुन्छ भने पोखराको केसमा, जस्ट अ मिनट, पोखराको केसमा पोखरा त म ग्रान्टमा बनाउँछु भनेर माग्न जान्छु भनेर त ओलीजी जानुभयो नि त।
अर्थमन्त्रीले पत्र लेखे।
सुन्नुहोस् न, ओलीजीको मेन मकसदै त्यो थियो नि, हामीलाई भनेको है, हो कि होइन? एउटा त्यो त कुरै उच्चारण भएन। किन उच्चारण भएन भनेदेखि उसले बिआरआई अन्तर्गत भनेर चाइनिजहरू भन्छ, बिआरआईमा ग्रान्ट दिने प्रोभिजनै छैन, राइट अफ गर्ने पनि प्रोभिजन रहेनछ भन्ने कुरा त नभए पोखरालाई त राइट अफ गरिदिन्थ्यो होला नि। 30 अरब रुपियाँ चाइनालाई राइट अफ गर्न कुनै ठुलो कुरा होइन, अगर उसँग नेपालसँग राम्रो रिलेसन राख्नुपर्ने या ओलीजीसँग यो गठबन्धनसँग यो व्यवस्थासँग राम्रो रिलेसन अगर चाइनाले राख्ने हो भनेर भने उसले बक्सिस दिन्छ, त मपट्टि आइज। अघि तपाईँले कहिलेकाहीँ साँचीलाई पनि पैसा दिएर लानुहुन्छ झुट बोल्नको लागि, लानुहुन्छ कि लानु? झुट बोल्ने साँची जुन हुन्छ, फेक साँची, त्यसले त पैसा लिन्छ नि तपाईँसँग मुद्दामा।
अनि त्यो मुद्दामा भन्दा पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने आफ्नो पक्षमा पार्नको लागि पनि तपाईँको दिइन्छ नि, जस्तो त्यो सांसदहरूलाई चाहिँ हर्स ट्रेडिङ गर्दाखेरि चाहिँ दिन्छ नि त, त्यही त्यस्तै होइन बक्सिस।
त्यस्तो चिज थाहा छ हो, त्यही हो बक्सिस दिन्छ नि, त्यस्तै हो त हो नि। नेपाललाई आफ्नो पक्षमा राख्ने त्यो पनि गरेन। हेर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, यो जुन चाहिँ सेकेन्ड डे जो चाहिँ साइन गर्यो, यो बिआरआई फ्रेमवर्क जुन चाहिँ साइन गर्यो, त्यसको जानकारी त्यहाँ टोलका जुन ग्रुपका मान्छेहरू कोही कसैसँग पनि सल्लाह गरेको छैन। तर कोसँग सल्लाह गरेको छ भनेदेखि त्यसमा आरजु देउवा इन्भल्भ हुनुहुन्छ भनेर बाहिर आएको खबर त्यो हो नि त, होइन? रातभरि आरजु देउवा, विष्णु रिमाल र हाम्रो खतिवडाजी,
युवराज खतिवडा।
युवराज खतिवडा बसेर यो थ्रास आउट गरेर ग्रान्टको बदलामा यो शब्दहरू राखेर गरेको हो भन्ने कुरा भएपछि त यसमा शेरबहादुर एकछिनलाई
एउटा कुरा, यसमा चाइनाले चाहिँ रिक्वेस्ट गरेको हो कि शब्द हटाउनको लागि हाम्रै साथीहरूले चाहिँ हाम्रै चाहिँ के भन्छ सरकारले चाहिँ पहिल्यै यो लाने बेलामै हटाएर लगे सर, मैले यो बुझिनँ कि।
तपाईँ यार, म तपाईँलाई एउटा यस्तो के अरे जासुसी किताब नोभल जब पढ्नुहुन्छ नि, तपाईँ बिचमा जाँदै जानु भने इन्ट्रेस्टिङ हुँदै हुँदै गएर लास्टमा मात्रै थाहा पाउनुहुन्छ यसको के हो रिजल्ट भन्ने कुरा।
कन्क्लुजन।
तपाईँ त्यसमा चाहिँ मलाई पुग्न दिनुहोस् न, अनि तपाईँलाई आफै थाहा हुन्छ कि यो किन गर्यो त कङ्ग्रेसले, यो अर्कोले किन गर्यो, त्यसमा चाहिँ जानुहोस् न। मैले के भन्दैछु भनेदेखि यो शेरबहादुरजीको कन्सेन्टमा भएको छ, त्यो साइन भएको। अब हेर्नुहोस्, त्यो ओलीजीको रिक्वेस्टमा भएको छ भन्ने कुरा किन चाहिँ स्पष्ट हुन्छ भनेदेखि दुई देशको बिचमा जब औपचारिक भ्रमण हुन्छ, त्यसपछि औपचारिक बैठक हुन्छ, त्यसपछि गएर संयुक्त विज्ञप्ति निकाल्छ, क्रक्स अफ the visit त्यही हो नि त। यो न औपचारिक डिस्कसनमा आयो हेर्नुहोस् अघि, न जोइन्ट कम्युनिटीमा आयो, आएन नि अघि। यो नेक्स्ट डे भयो, हतार हतार गरेर भएको छ, त्यो कुरा स्पष्ट भइसक्यो। र कुन लेभलमा भयो, अरू जति 9वटा कि कतिवटा भएको छ नि भैँसीको मासु लाने के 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 के, त्यो चाहिँ हुँदाखेरि दुइटै प्राइम मिनिस्टर बसेर उनीहरूको रोबरमा भएको छ, हो कि होइन? यसमा त दुईवटा प्राइम मिनिस्टर छैन अघि, न यसको चाहिँ फेरि के अरे संयुक्त वक्तव्यमा छ, न त्यसको पछि पनि हामीले यो गऱ्यौँ भनेको छ।
छैन।
भनेपछि यो के हो? मैले देख्दाखेरि जसरी ओलीजीले यो भ्रमण चाहिँ इन्डियाले निम्तो नदिएको हुनाले चाइनासँग रिक्वेस्ट गरेर मागेको भन्ने जुन यहाँ बजारमा हल्ला छ, हो होइन, ओलीजी नै जान्नुहोस्। तर यो सेकेन्ड डेको जुन यो फ्रेमवर्क साइन भयो, बिआरआईको फ्रेमवर्क जुन साइन भयो, त्यो ओलीजी र हाम्रो के अरे आर्जुजीको रिक्वेस्टमा भएको भन्ने देखिन्छ। हेर्नुहोस्, अब यहाँनिर चाहिँ प्रचण्डजीले भनेको चाइनिज कार्ड, त्यो चाइनाले मन नलागी नलागी गरेको छ, त्यो त मान्नुहुन्छ। उसको चाइनाको यसमा मन्जुरी थियो भनेदेखि त उसले त अफिसियली गर्थ्यो नि, यो त ब्याकडोर भएको हो यो, बुझ्नु भएन? यो कुरा छ। यो के चाइनिज कार्ड खेल्यो भनेर जुन अहिले प्रचण्डजीले भन्दै हुनुहुन्थ्यो, अब के भयो भने एउटा विपिङ बोय तयार भयो, एउटा कारण भयो इन्डियालाई तर्साउनको लागि भनेर उहाँले सोच्नु भएको छ अघि। अहिले त्यही अनुसारले इन्डियन पेपरहरूले, इन्डियन न्युज म्यागजिन्सहरूले, टिभीहरूमा पनि यस विषयको चर्चा चलेको छ कि चाइनिज उसमा पोल्टामा गयो भन्ने कुरा। यो चाहिँ इन्डियालाई देखाउन एउटा कागज हो भनेको जस्तो अहिले दुर्गाले एउटा कागज देखाइदिएर एउटा सनसनी फैलिएको छ कि छैन ओलीको विषयमा, होइन? त्यस्तै एउटा सनसनी फैलाउने कागज भयो। अनि त्यसको चाहिँ प्रमाण के हो भने एयरपोर्टमा ओलीजीले के भन्नुभयो भने अब इन्डियाको भ्रमण मिलाउनुहोस् भनेर चाहिँ आर्जुजीलाई भन्नुभयो। भनेपछि यो उसमा इन्डिया के अरे आर्जुजीको समर्थन छ भन्ने कुरा त देखियो अघि। त्यस कारणले तर तपाईँलाई म एउटा कुरा चाहिँ क्लियर कट भनिदिन्छु, मैले अरू इन्टरभ्यूमा पनि भन्ने गरेको छु, जुन बेलामा ओलीजी चाइनामा हुनुहुन्थ्यो, जुन बेलामा उहाँ कुरा गर्दै हुनुहुन्थ्यो चाइनिज प्रिमियरसँग अफिसियल कुरा गर्दै हुनुहुन्थ्यो, त्यस बेलामा जयशङ्करले इन्डियन पार्लियामेन्टमा के भनेको छ भनेदेखि हामीहरू चाइनासँगको एउटा अन्डरस्ट्यान्डिङमा गएका छौँ, त्यो अन्डरस्ट्यान्डिङ एडभान्स स्टेजमा पुगिसक्यो, हामी त्यसबाट ब्याकआउट हुँदैन, चाइनाले पनि अहिलेसम्म त्यसको प्रतिकूल कुनै कार्य गरेको छैन र नेपालको थ्रुबाट कुनै यस्तो काम चाइनाले गर्दैन जसले गर्दा हाम्रो रिलेसन जुन अन्डरस्ट्यान्डिङ हो त्यो चाहिँ तलमाथि हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले कसैले विश्वास नगर्नुहोस् भनेर उसले आफ्नो 543वटा के अरे सदस्यहरूलाई भन्यो। बुझ्नुभयो कि बुझ्नु भएन? अघि त्यो त 1.5 अरब इन्डियनलाई भनेको हो नि, इन्डियनले आत्तिनु पर्दैन भन्ने कुरा। अब यहाँ के छ भन्नुहुन्छ भने एक खाले भन्छन् किन यो हाइप क्रिएट भयो त मिडियामा, मान्छेलाई यसमा बडा इन्ट्रेस्टिङ भएको छ कि इन्डिया तर्स्यो तर्स्यो भनेर। अहिले एमालेहरू के भन्दैछ भनेदेखि उहाँ चाहिँ इन्डियासँग दह्रो स्ट्यान्ड लिन सक्ने जसरी चाहिँ उसमा के अरे नाकाबन्दीमा थियो त्यसरी नै स्ट्यान्ड लिनुभयो भनेर जुन चिज भनिराखेको छ।
नाकाबन्दी।
र यो सपोर्ट किन गरिरहेछ भने यो गठबन्धनलाई फ्याल्न एउटा न्यु त चाहियो नि इन्डियालाई।
चाहियो कि चाहिएन? इन्डियन पब्लिकलाई पनि बुझ्नु पर्यो कि यो चाहिँ चाइनिजमा गयो भनेर यो प्रायोजित हो क्या प्रोपोगन्डा। यो प्रोपोगन्डा इन्डियन साइडबाटै सुरु भएको छ। यसको मतलब के छ भनेदेखि यो व्यवस्थाको दिन गन्ती सुरु भयो, एउटा कुरा। अघि अर्को कुरा, एयरपोर्टमा ओलीजीले के भन्नुभयो भने म 18 महिना अलिक अकमकाएर 17 महिना 18 महिना म त के अरे ह्यान्डओभर गरिहाल्छु नि, त्यस बेलासम्म इन्डियाले पर्खियोस्, तिमीहरूलाई शेरबहादुरजीसँग के जे गर्नु छ गराऊ, मैले कुनै प्रोजेक्ट साइन गरेको छैन, क्यान्सल गर्नु छ भने शेरबहादुरबाट गराऊ, मेरो राजनीति चाहिँ बचाइदेऊ भन्न त्यो डिप्लोमेटिक भाषामा मैले बुझ्ने कुरा चाहिँ त्यो हो। हेर्नुहोस्, त्यस कारणले अब यो युट्युबरहरूको लागि, हाम्रा विश्लेषकहरूको लागि यो एक महिनाको खुराक पुगिसक्यो। हेर्नुहोस्, कसैले इन्डियन पेपरमा यस्तो निक्ल्यो, यो निक्ल्यो। एउटा चिज चाहिँ के क्लियर छ भनेर भने बिआरआई इम्प्लिमेन्ट भएको छैन, किनभने कुनै प्रोजेक्ट पनि साइन भएको छैन।
होइन, त्यसरी त भन्न मिलेन, किनभने इम्प्लिमेन्टेसन फ्रेमवर्कमा हस्ताक्षर गरिसके पछाडि यदि चाइनालाई अत्तो थाप्नु पऱ्यो भने त उसले अत्तो थाप्छ। चाइना त अरू जस्तो सफ्ट कन्ट्रिज होइन नि त सर।
तपाईँलाई म एउटा कुरा भनौँ,
सुन्नु न, श्रीलङ्कामा पोर्ट उसले किन लिन्थ्यो? ऊ अरू जस्तो सफ्ट, तपाईँले अघि भने जस्तो भिखमा अनुदानमा केही कुरा छोडेर जानेवाला छैन।
छैन।
उसले आफ्नो ट्याक्स पेयरको पैसा, उसले जे ग्रान्ट दिए पनि, तपाईँको भिख दिए पनि, सहयोग दिए पनि, अनुदान दिए पनि त्यो उसको ट्याक्स पेयरको पैसा उसले फिर्ता लिएर जान्छ, जसरी एमसिसीले लिएर जानेवाला छ।
हो त नि, सुन्नुहोस् न, म त्यही भन्दैछु त।
It's clear हो नि त।
होइन, जब पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टको कुरै नउठ्दाखेरि त्यो पनि छोड्नु, चारवटा प्लेन अहिले हामीलाई भालुको कन्भर्ट भएको छ, चाइनिज प्लेन, त्यसको पार्किङ मात्रै करोडौँ छ वर्षको, हो कि होइन?
ए, पार्किङको नि पैसा दिनु पर्छ सर, घाम तापे नि पैसा दिनुपर्छ।
दिनु पर्दैन त, दिनुपर्छ नि, सित्तैमा कहाँ थप्न पाइन्छ?
ए, बरु म घरमा लगेर फ्रीमा पार्क गरिदिन्थेँ नि त।
होइन, तपाईँले त तपाईँ एउटा रेस्टुरेन्ट खोल्नुहुन्छ कति आनन्दले चल्नुहुन्छ,
त्यही त, अब त्यो 12 करोडमा नि बिक्री भएन, अस्ति ठेक्का लागेन 12-15 करोडमा नि।
के कहाँ बिक्री हुन्छ? त्यो त वर्थलेस भइसक्यो, माइनसमा गइसक्यो। त्यसले जुन चाहिँ त्यो पार्किङ चार्ज जुन चाहिँ दिएको छ त्यसैमा त्यो गइसक्यो भने त्यो त मिना गरेन भन्ने कुरा त क्लियर कट छ नि। त्यसले के देख्दैछ भनेर भने तपाईँले जति पनि काम गर्नुहुन्छ त्यो इन्डिया र चाइनाको बिचमा मिसअन्डरस्ट्यान्डिङमा तपाईँले चाहिँ कुनै किसिमको चाहिँ व्यवधान पुर्याउने गरिकन चाइना त्यो पक्षमा छैन भन्ने उसले चाइनाले यो जुन भिजिट छ ओलीजीको त्यसमा सीसँग हात मिलाएको देख्नु भएको छ कि छैन तपाईँले त्यो सिन?
हात मिलाएको छ नि, छैन र?
सुन्नुहोस् न, तपाईँ एक्जिक्युटिभ हेड, म एक्जिक्युटिभ हेड, तपाईँसँग म बराबरको हैसियतले, ऊ प्रेसिडेन्ट हो किनभने त्यहाँ प्रेसिडेन्ट फर्म अफ के अरे सिस्टम छ, यहाँ प्राइम मिनिस्टर सिस्टम छ, हो कि होइन? तर कन्ट्रीको डिसिजन लिने त प्राइम मिनिस्टरको हैसियतले म जस्तो छु तपाईँ त्यस्तै हो। जब दुईवटा एक्जिक्युटिभ हेडहरू जब भेट्छन् नि, टाढाबाटै हाँस्दै आउँछन्, हो कि होइन? अनि हात मिलाउँदाखेरि पनि एकछिन हल्लाको हल्लै अनि के अरे क्यामेरापट्टि हेर्छन् र अनि लजाउँ भनेर हात समातेर लान्छ।
फोटो खिचाउनु।
तपाईँले के देख्नुभयो? यताबाट ओलीजी हाँस्दै आउनुभयो, एकछिनपछि हाँसाइ बन्द भयो, किनभने सी हाँस्दै हाँसेन, हात मिलायो, सीले छोडिदियो, हात यसो गर्यो, तपाईँले भने यसो गर्यो, हेर्नुहोस् हिँड भन्यो। अघि यो के हो भनेदेखि अनवान्टेड त्यो
ए, बर्डन जस्तो।
गेट क्रास गर्ने जुन ऊ हुन्छ नि है, त्यो उहाँहरूको मन राखिदिनको लागि चाइनिजहरूले फेरि रिक्वेस्ट नेपाललाई चाहिँ अवहेलना गरोस् भनेर आम जनताको लागि यो टुर हो भन्ने कुरा चाहिँ त्यहीँ देखाइदिइसक्यो। अघि अब आउनुहोस् तपाईँले यिनीहरूले पाएका कुराहरू हेर्नुहोस्। कनेक्टिभिटी मैले तपाईँलाई सुरुदेखि भनिसकेँ कि जबसम्म ट्रान्स कन्ट्री हुँदैन, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीलाई जोडेर दुईवटा कन्ट्री तिनवटा कन्ट्रीलाई जोड्दैन, अहिले त्यो इकोनोमिकली भाइबल छैन। त्यस कारणले यस्ता कनेक्टिभिटीको जति पनि चिज छ त्यो चिज इन्डिया, चाइना र नेपाल मिलेर गर्नुपर्ने। म ओलीजीको ठाउँमा प्राइम मिनिस्टर भएको भए म सीलाई, प्राइम मिनिस्टरलाई अरू चिज यो 9वटा चिजमा म सही गर्ने थिइनँ। म के भन्ने थिएँ भने अब हामी तिनवटा कन्ट्री मिलेर हामी बाटो दिन्छौँ, प्यासेज दिन्छौँ, तपाईँहरू ट्रान्स कन्ट्री, तपाईँ ट्रान्स हिमालयन कनेक्टिभिटी गर्नुहोस्, अघि र हामीलाई त्यसमा सहयोगी राख्नुहोस्, हामी आफ्नो तर्फबाट दिन तयार छौँ भनेर भनेको भए एउटा इन्टरनेसनल स्टेट्सम्यानले भन्ने कुरा आउँथ्यो कि आउँदैन थियो? पहिलो कुरा त्यो। अर्को कुरा हेर्नुहोस्, अहिले इन्डियाको आजको मात्रै मैले न्युज हेर्दै थिएँ, $1.5 बिलियन चाहिँ उसको सञ्चितमा थपिएछ यो एक महिनामा। हेर्नुहोस्, त्यो उसको लागि ठुलो एचिभमेन्ट हो, किनभने ऊ इम्पोर्ट पनि गर्छ, एक्सपोर्ट पनि गर्छ। तर त्यसैको कम्पेरिजनमा यहाँ हेर्नुभयो भने $1.1 बिलियन त हामीले पनि के अरे सञ्चित बढिराखेको छ नि एभ्री मन्थ। तर त्यहाँ चाहिँ 40 अरबको चाहिँ 40 लाख करोडको चाहिँ बजेट बन्छ। हेर्नुहोस्, हामी कहाँ चाहिँ 17 अरबको बजेट बन्छ, 17 खरबको बजेट बन्छ, जसमा चाहिँ हामी 10-11 खरब मात्रै हाम्रो रेभिन्यू छ।
खर्ब।
तर के अरे फरेन अर्निङमा त हामी उनीहरूको साइज हामी 50 गुणा कम छौँ इन्डियाभन्दा, अघि 40 गुणा कम छौँ एरियामा, 50 गुणा कम छौँ जनसङ्ख्यामा, 40 गुणा कम छौँ हामी उनीहरूको एरियामा अघि। तर फरेन करेन्सी हामीसँग डिपोजिट हुँदाखेरि चाहिँ हामी 30% 40%भन्दा बेसी हाम्रो फरक छैन। Why not? हामीसँग पैसा रहेछ नि त, अनि किन चाइना र इन्डियासँग हामी त मिलेर गर्न सक्ने स्थितिमा गएर त्यो चिज किन नगरेको ओलीजीले? यो जुन अहिले आउटडेटेड पोलिटिक्स जुन कार्ड खेल्दै हुनुहुन्छ उहाँहरूले त्यसले उहाँहरूलाई त केही पनि फाइदा हुनेवाला छैन ओलीजीलाई, किनभने 18 महिनामा त्यसै पनि उहाँ जाँदै हुनुहुन्छ आफ्नै भनाइअनुसार। त्यो 18 महिनामा उहाँले जुन चाहिँ स्ट्यान्ड लिएर चाहिँ राष्ट्रियताको चाहिँ जुन एउटा बनाउनु भएको थियो, त्यो 84मा त्यस्तै हुन्छ भनेर सोच्नु भएको छ। त्यो चिज तपाईँहरूको क्यामेराले छिया छिया पारिदिन्छ यो एक महिनाभित्र।
सुन्नु न, मेरो पनि जिब्रो चिलायो क्या, एउटा प्रश्न यहाँ सोध्छु तपाईँले। अब ट्रान्स कन्ट्री ट्रान्सपोर्टेसन के भन्छ उसमा तपाईँको चेनमा हामी कनेक्टेड नभइकन हाम्रो कनेक्टिभिटीको काम छैन भन्नुभयो होइन। नेपालमा दुईवटा प्रपोज्ड हाइवे छ क्या, एसियन हाइवेको दुईवटा होइन, त्यसलाई एसियन हाइवे स्ट्यान्डर्डमा लैजानु पर्ने नेपाललाई एकदमै खाँचो भइसक्यो, किनभने इन्डियाले त्यो स्ट्यान्डर्ड मिट गरिसकेको छ।
हो हो हो,
तर नेपालको पूर्व पश्चिम राजमार्ग जुन एसियन हाइवे अन्तर्गत परेको छ त्यो अहिलेसम्म पनि स्तरोन्नति हुन सकेको छैन।
ठिक छैन,
अझ कुरा गरौँ, एउटा सानो सडक खण्ड बुटोलदेखि नारायणघाटसम्मको सडक खण्ड 7 वर्षसम्म पनि बनेन। अझ प्रधानमन्त्रीजी के भन्नुहुन्छ, के अरे ठेक्का अब रद्द गर्छु भन्दै हुनुहुन्छ।
किन पैसै छैन नि।
कस्तो पैसा छैन?
पैसा दिन नसकेपछि के हुन्छ भने कि त कन्ट्र्याक्टर भाग्नु पर्यो लेबरलाई र मेटेरियलको पैसा दिन नसकेपछि। हेर्नुहोस्,
त्यही त ठिकै छ, त्यहाँ के भयो त्यो पछि विचार गरौँ। अर्को चाहिँ तपाईँको कोदारीदेखि होइन, काठमाडौँ कोदारी राजमार्ग पनि तपाईँको ठ्याक्कै उतासम्म गएर यो पनि एसियन हाइवेमा परेको छ होइन। यो दुईवटा चाहिँ तपाईँको यो एसियन कनेक्टिभिटी एसियन हाइवेको रूपमा चाहिँ आएको छ,
ट्रान्स कन्ट्री हाइवेहरू हो नि त,
ट्रान्स कन्ट्री हाइवे हो। अब यसमा तपाईँको अहिले कोदारी राजमार्ग पनि अलपत्र छ। अहिले हुन त अलिअलि कोदारी भन्सारमा थुप्रै इलेक्ट्रिक भेहिकलहरू आएको थियो अरे, तर तपाईँलाई याद छ है कुनै समय मान्छेले खासाको व्यापार गरेरै चाहिँ के भन्छ मनग्गे कमाएका पनि थिए नि। कति अहिलेका ठुला व्यापारीहरू त त्यही काम गर्थे, तपाईँलाई याद होला होइन। अहिले त्यो बाटो यति बिजोग छ कि तपाईँको सम्भवै छैन कि, एकदमै गाह्रो छ। अब त्यो कहिले बनाउने हो? अनि उहाँहरूले जुन परियोजना माग्नु भएको छ, अलिकति परियोजना कुरा गरौँ कि केरुङ काठमाडौँ रेलमार्ग माग्नु भएको छ, अरूमा त केही छैन। हिल्सा सिमीकोट सडक खण्ड ठिकै हो होइन, त्यो परियोजनाहरू चाहिन्छ होला, राज्यले उपेक्षा गरेको ठाउँ हो। अर्को ओलाङचुङगोला, तपाईँको यो अर्को ओलाङचुङगोलादेखि तल यहाँ उसम्म हो के अरे फुङलिङसम्म कतासम्म त्यो जोड्ने सडक मार्ग त्यो पनि ठिक हो होइन, हामीले रिमोट एरियाहरूलाई कनेक्ट गर्नुपर्छ। तर केरुङ काठमाडौँ रेलमार्ग चाहिँ सबभन्दा इन्ट्रेस्टिङ पोइन्ट के sir. Fast track $1 billion propose, अहिले
$3 बिलियन।
$3 बिलियन पनि कम्प्लिट कहिले हुन्छ थाहा छैन। केरुङ काठमाडौँ रेलमार्ग जस्ट इन केस, अब अहिलेसम्म त उहाँहरूले भन्नुभएको छैन यो लोन हो, हामीले लोनमा साइन गऱ्यौँ भनौँ, यदि यो इम्प्लिमेन्टेसनमा जान्छ भने कति बिलियन डलर लाग्ला?
सुन्नुहोस् है, होइन, तपाईँले क्वेसन सोध्नु, म तपाईँलाई बताइदिन्छु है।
होइन, एउटा तपाईँलाई एस्टिमेट दिनुहोस्।
तपाईँ प्लटिङ गर्नुहुन्छ नि जग्गाको, हो कि होइन? एउटा प्लट दुईवटा प्लट कस्तो हुन्छ भने के अरे डेड एन्डमा जान्छ, जसको अगाडि निकास हुँदैन, हो कि होइन? त्यसको भ्यालु सबैभन्दा कम हुन्छ।
बुझ्नु भएन? त्यहाँ तपाईँलाई दमकल पनि गएन, के चौडा बाटो बनाउनु भएन भने दमकल त्यहाँ आगो लाग्यो भने दमकल फर्किने ठाउँ पनि हुँदैन, त्यसलाई डेड एन्ड भन्छ। अघि हामी डेड एन्डवाला प्रोजेक्ट किन लिन्छौँ? यो कुरुङ के अरे केरुङ काठमाडौँ रेलवे र जयनगर के अरे जनकपुर रेलवे एउटै चिज हो। What are we going to send them back? Labour.
भैँसीको मासु।
त्यही सुन्नुहोस् न, हो यहीँ आउँदैछु। अगर भैँसीको मासु सिरियसली चाइनाले लिन खोजेको भए उसले यो 9 अरब जुन ग्रान्ट दिएको छ, बजेटरी फन्ड दिएको छ, 9 अरब छ त नि, त्यो त जोइन्ट कम्युनिकेमा छ, 9 अरब छ अघि।
कहिले दिएको छ 9 अरब? सी आएको बेला नि दिएको त अहिलेसम्म 1 रुपियाँ पनि आएन भन्दैछन्।
अब यो आउँछ कि आउँदैन त्यो आफ्नो ठाउँमा दिएको चाहिँ छ,
अनि म त बोलेको छ भन्नु न,
साइन गरेको छ, बोलेको पनि नभनौँ, साइन दिएको छ। सी आउँदाखेरि त एमसिसीको चक्कर थियो, एमसिसी बराबरै दिएको थियो, अझ बेसी दिएको थियो, हो कि अझ डेढा दिएको थियो, पाएन त।
85 अर्ब अरे
किन पाएन? बुझ्नुपर्ने कुरा त्यो छ नि। अगर सिरियसनेस थियो भने भैँसीको मासु सिरियसनेस थियो भने यो 9 अरबले भैँसी फार्महरू बनाएर हाइजिनिक मासु चाहिँ गर, तिमीहरू प्रोसेसिङ युनिट राख, यसलाई चाहिँ यसमा लाग भनेर ग्रान्ट दिएको भए चाइना सिरियस थियो भन्ने बुझिन्छ। हेर्नुहोस्, अब हेर्नुहोस् त कहाँ कहाँ पायो, एउटा डडेलधुरामा, एउटा झापामा, कहाँ इन्सिडेन्टली हेर्नुहोस् त, यो जानेर भएको कि अनजानेर भएको, म त्यतापट्टि गइनँ। तर 84मा त्यहीँबाट ओलीजी उठ्नुहुन्छ, 84मा शेरबहादुरजी डडेलधुरामा उठ्नुहुन्छ। त्यसले त्यो पैसा तिर्ने के चाहिँ रेभिन्यू जेनेरेट गर्छ? एउटा के अरे टावर बनाएर त तपाईँले त बिजोग त देख्नु भएकै छ एउटा त्यो। अर्को कुरा यहाँ सबैभन्दा यी नेताहरूले बुझेको नबुझेको कुरामा मलाई बडा दुःख के लाग्छ भने Sher Bahadur, Oli, Prachanda they are not important अहिलेको इन्टरनेसनल कन्टेक्स्टमा। किन भन्नुहुन्छ भने पहिले के थियो भने नेताले पब्लिकलाई कन्ट्रोल गरेको हुन्थ्यो, अहिले पब्लिक यी नेताहरूको कन्ट्रोलमा छैन। यो 21st सेन्चुरीको then हो, तपाईँहरूको then हो। त्यो दरबार मार्गको जुन चाहिँ के अरे जागरण थियो र यो जुन कम्बोडियाको केस छ र जुन चाहिँ उहाँले गाली गर्नुभयो त्यहाँ ओली के प्रचण्डजीलाई गर्नुभयो, के अरे कुलमानलाई गाली गर्नुभयो, स्वतन्त्र पार्टीलाई गाली गर्नुभयो, यी सबै गाली गरेको चिज के त्यो चाइनिज इन्टेलिजेन्सले कलेक्ट गरेका छैन? त्यो इन्डियन इन्टेलिजेन्सले कलेक्ट गरेका छैन? उहाँले आफ्नो कार्यकर्ता जसलाई म 1 लाख ल्याउँछु, it was declare नि, त्यो किन डिक्लेयर गर्नु परेको? 5,000 6,000मा सीमित भएपछि ओली भनेको चिज के हो, उसको स्ट्यान्डिङ उसको पार्टीमा के हो भन्ने कुरा त त्यहीँ स्पष्ट छ नि। अनि उसले विश्वासै गरेको छैन। उसलाई हेर्नुहोस्, इन्टरनेसनल पोलिटिक्स, जियो पोलिटिक्समा what is important, हाम्रो सिचुएसन जहाँ हामी सिचुएटेड छौँ, हाम्रो भूभाग इम्पोर्टेन्ट हो। हामी श्रीलङ्काभन्दा इम्पोर्टेन्ट ठाउँमा छौँ, बङ्गलादेशभन्दा इम्पोर्टेन्ट ठाउँमा छौँ, हामी मालदिभ्सभन्दा इम्पोर्टेन्ट ठाउँमा छौँ। तिनै देशमा इन्डियालाई दना खानेको छ चाइनिजहरूले, किनभने श्रीलङ्कामा पनि कम्युनिस्ट सरकार आयो, अहिले चुनाव जित्दाखेरि लेफ्टको सरकार छ, त्यहाँ पनि एन्टी इन्डियन सरकार छ, के अरे मालदिभ्समा पनि, बङ्गलादेशमा पनि छ, पाकिस्तान त अलरेडी छँदै थियो, छँदै थियो कि थिएन?
बङ्गलादेश।
अघि चारतिरबाट होस्टाइल कन्ट्रीबाट छिरेकोमा पनि त्यसको पनि इम्पोर्टेन्स छैन जति नेपालको इम्पोर्टेन्स छ। हाम्रो स्थितिको, देशको, हाम्रो जनताको इम्पोर्टेन्स छ। जनतामा म पछि आएँ, किन छ भन्नुहुन्छ भने हामी यस्तो ठाउँमा हाम्रो छ, हामी लद्दाखमा भएको भए, आसाममा भएको भए हाम्रो इम्पोर्टेन्स थिएन हेर्नुहोस्, तर हामी बिचमा छौँ। हामीहरूबाट तपाईँ 150 किलोमिटर ट्राभल गर्नुभयो, स्ट्रेट ट्राभल गर्नुभयो भनेर भने तपाईँ इन्डियाको हार्टल्यान्डमा पुग्नुहुन्छ। इन्डियाको हार्टल्यान्डमा पुगिसकेपछि तपाईँ मिडल इस्टमा पुग्न सक्नुहुन्छ, मिडल इस्टमा पुगेपछि तपाईँ युरोप पुग्न सक्नुहुन्छ, तपाईँ अफ्रिका पुग्न सक्नुहुन्छ। तपाईँले चाहिँ पेसिफिकबाट चाहिँ एटलान्टिक पार गरेर अमेरिका जानु पर्दैन, युरोप।
यति डिप नजाउँ सर। अब
सुन्नुहोस् न, म जस्ट अ मिनट। त्यस कारणले शेरबहादुरले नेपाल बचाउने होइन, नेपालको इम्पोर्टेन्स कायम गर्ने होइन, चाइनिज इन्ट्रेस्टलाई बचाउने होइन, इन्डियन इन्ट्रेस्टलाई बचाउने होइन, अमेरिकन इन्ट्रेस्टलाई पनि बचाउने होइन। त्यो त थाहा छ नि। किन भन्नुहुन्छ भने आफ्टर 18 मन्थ्स ओलीजीले त उनीहरूकै एग्रिमेन्ट र ओलीजीकै गर्ने हो भने आफ्टर 18 मन्थ्स त शेरबहादुरसँग डिल गर्नुपर्छ नि सीले, शेरबहादुरसँग डिल गर्नुपर्छ नि मोदीले, शेरबहादुरसँग डिल गर्नुपर्छ नि ट्रम्पले, त्यो त हो नि। त्यस कारणले यसको अर्को तपाईँलाई म इम्पोर्टेन्स बताइदिन्छु। हामीलाई जनता किन चाहियो? किनभनेदेखि आत्मनिर्भर जनता भयो भनेर भने त्यसले सपोर्ट गर्छ क्या चाइना र इन्डियाको इन्ट्रेस्टलाई। अहिले त कन्फ्रन्टेसन होइन, कोअपरेसनको अहिलेको जुग छ। तपाईँलाई कतिपल्ट मैले भने त्यसमा हाम्रो नेपालीहरू जो चाहिँ अहिले मिडल इस्टमा छन्, 1 करोड हामी यहाँ ल्याउन सक्यौँ वापस, त्यो परिस्थिति हामीले गर्न सक्नु पर्थ्यो। हेर्नुहोस्, त्यो चिजमा अहिले यिनीहरू गएका छैन, त्यस कारणले यसको औचित्य छैन। अब हेर्नुहोस्, भोलिदेखि डोनाल्ड लूको चाहिँ भिजिट छ कि छैन? डोनाल्ड लूको त भिजिट छ नि, त्यो त तपाईँलाई थाहा छ नि भोलिदेखि त। अब शेरबहादुरले डोनाल्ड लूलाई एक्सप्लेनेसन गर्छ, ओलीजीले डोनाल्ड लूलाई एक्सप्लेन गर्छ यो चाइनिज ट्रिपको, होइन? के अरे प्रचण्डले एक्सप्लेन गर्छ, let them explain, हामी किन टाउको दुखाउने?
हामी चाइनालाई बेवकुफ बनाएर आयौँ भन्छन् उनीहरूले।
होइन, चाइनाले यिनीहरूलाई केही पनि नदिकन तिमीहरूको अस्तित्व छैन, तिमीहरू you're irrelevant भनेर भनिदिइसकेपछि छँदै छैनन्,
चाइनालाई मतलबै छैन नि, चाइनालाई मतलब भएको भए त होइन त्यो भैँसीको मासुमा एग्रिमेन्ट गर्थ्यो होला र।
गर्थ्यो त। अनि सुन्नुहोस् त, तपाईँको यो बिआरआईमा पनि छ, यो जुन जुन चाहिँ 9वटा छ त्यसमा एउटा थपेर रेलवे थपेको छ उसमा, यो 10वटामा। अघि म भन्दैछु नि, जबसम्म ट्रान्स उसमा कन्ट्री जाँदैन कनेक्टिभिटीको कुनै मतलब छैन।
भनेपछि
तपाईँ इन्टरनेटले एकछिनलाई भन्नुहोस् न, इन्टरनेटले काठमाडौँभित्र मात्रै तपाईँले चाहिँ सर्भिस दिने हो भनेदेखि 3 करोड नेपालीले त्यसको फाइदा लियो? तपाईँ अमेरिकन चिज हेर्न पायो त? पाएन नि। अहिले वर्ल्ड फिजिकल्ली पनि तपाईँले चाहिँ कन्ट्रिब्युट गर्नु पर्दैन। अहिले वारको सिनेरियो हेर्नुहोस् न, अब ड्रोनले लडाइँ सुरु हुन थालिसक्यो, लेजरले हुन थालिसक्यो, फिजिकल कन्ट्याक्टमा त धेरै कम गइसक्यो नि त। त्यस्तै चिज टेक्नोलोजी त्यो हो क्या, फिजिकल पावर कम चाहिन्छ।
सुन्नु न, बुझेँ। अब रेल चढ्न पाउने मेरो सपना गयो त अब त्यसो भए।
अब नयाँ एउटा सिस्टम आउँछ, तपाईँलाई म भन्दैछु हेर्नुहोस्, तिनटैको अब अन्डरस्ट्यान्डिङमा एउटा अब इन्डिया र चाइना त अलरेडी यहाँ छँदैछ, हो कि होइन? डोनाल्ड लू आउँदैछ, हो कि होइन? त्यसले अबको नेपालको इम्पोर्टेन्सलाई विचार गरेर नै ऊ आएको हो, हगि। चाइनासँगको उसले यो जुन अहिले भिजिटले अमेरिकन इन्ट्रेस्टलाई कतिको अप्ठ्यारो पार्छ पार्दैन, त्यो डोनाल्ड लूले गएर ट्रम्पलाई पनि अहिले त कुनै पनि डिसिजन लिनु पऱ्यो भने बाइडनले एक्लै लिन सक्दैन नि, he has to consult Trump. त्यसैले त यति लामो टाइम दिएको छ। के अरे बाइडनले फटाफट इन्टरनेसनल सम्झौता गर्न सक्दैन हेर्नुहोस् हगि। त्यस कारणले भोलिदेखि त यिनीहरूले गर्छन् त्यो चिज, यिनीहरूले त एक्सप्लेनेसन दिनु पऱ्यो, उसले त एक्सप्लेनेसन ब्लन्टली माग्छ, हामीलाई फकाएको जस्तो हामीले ऋण ल्याएको छैन, कुनै प्रोजेक्ट साइनै गरेको छैन त ऋण हो कि ग्रान्ट हो भनेर हामीले त्यसमा डिस्कस गर्नुपर्ने काम के छ? एउटै चिज के हो भने बिआरआई फ्रेमवर्कमा अगर ग्रान्टको प्रोभिजन छैन भने you won't get grant, it is loan, you take it or leave it. तपाईँसँग अर्को डिस्कस गर्ने ठाउँै छैन।
त्यो पोखरामा क्या 210 मिलियन डलर, अलिक सजिलो हुन्छ सम्झिन पनि, कति 32.5 33 अर्ब होइन, 32.5 अर्बको 210 मिलियन हुँदो रहेछ भनेर अस्ति दुर्गा प्रसाईले भन्थे होइन। त्यो 32 33 अर्ब रुपियाँ सायद एउटा राम्रै मेट्रो बनाउनु पुग्थ्यो होला, पुग्दैन थियो होला सर?
किन सबै सुन्नुहोस् न,
अथवा सुन्नु न, एउटा तपाईँको फास्ट ट्रेन तपाईँको पोखरा काठमाडौँ नै पुग्थ्यो होला जस्तो लाग्छ। त्यति पैसा यदि प्रपरली तपाईँको इन्भेस्ट हुन्थ्यो भने कि
सुन्नुहोस् न, म त्यो पैसा भएको भए अहिले तपाईँको झापादेखि बुटोलसम्म 6 लेन बाटो बनिसक्थ्यो।
कहाँ बन्नु, 17 अर्बले यहाँ कति पुगिसक्यो,
6 lane. You are right, you are right. मैले तपाईँलाई के भन्दैछु भने यो चिज मलाई एउटा क्वेसनको एन्सर दिनुहोस् तपाईँ युवराज भाइ, चाइनामा भ्रष्टाचार गर्यो भने के दण्ड दिन्छ?
अरू देशमा त बन्दो रहेछ क्या सर यति पैसाले।
मृत्युदण्ड, क्यापिटल पनिसमेन्ट
राइट हो कि होइन? हो कि? त्यसरी माइन्युटली हेरेको हुन्छ, आफ्नो देशभित्रको हेरेको हुन्छ कि हुँदैन? जुन ठाउँमा चाइनाले पैसा लगायो, म अरू प्रोजेक्टलाई भन्दिनँ, जुन जुन ठाउँमा चाइनाले प्रोजेक्टमा पैसा लगायो त्यो प्रोजेक्टको डे टु डे रिपोर्ट सीसँग छैन होला। त्यति कमजोर छ चाइनिज गभर्मेन्ट। त्यति कमजोर गभर्मेन्टले कहिले पनि तपाईँलाई फाँसीको सजाय, मृत्युदण्ड दिन सक्दैन नि पुरा प्रुफ नभइकन। यसमा कति घपला भएको छ, वीरगन्ज के अरे भैरवा एयरपोर्टमा कति घपला भएको छ, यो अहिलेको यो जुन यो ट्याक्सी वे बन्दैछ 16 अरब थियो, अहिले 15 अरब भन्दैछ, तर it is 16 अरब हो कि, किनभनेदेखि त्यो करोड चाहिँ निकालेर अरब मात्रै राखेको छ, it comes to 16 अरब हो कि।
राउन्ड फिगरमा।
राउन्ड फिगरमा आउँदाखेरि मोर देन हाफलाई फुल नम्बर लिने चलन छ मैले पढेको म्याथमेटिक्समा चाहिँ है। त्यो 16 अरबको हो। त्यसमा के भएको छ सीलाई थाहा छैन। एक्जिम ब्याङ्कको लोन हो नि त्यो, हो त नि, हो त नि, एक्ज्याक्टली।
यहाँ पनि मतलब चाइनिज एक्जिम ब्याङ्कै, अनि त्यो फेरि बिआरआई अन्तर्गत गइहाल्छ त नि, मतलब यो टिआइएमा
अब जान्छ कि जाँदैन हो त नि। जहाँ जहाँ चाइनिज कन्ट्र्याक्टर छ त्यहाँ चाइनिज एक्जिम ब्याङ्कको लोन छ। किनभने नेपालसँग पैसा छैन, उनीहरूले पैसा ल्याउँछ, ठेका पनि आफै लिन्छ, 3 दोबरमा बनाउँछ, 2 दोबर लिएर जान्छ
होइन। एक्जिम ब्याङ्क त चाइनाबाट लिए पनि इन्डियाबाट लिए पनि के रहेछ भने तपाईँको सामान पनि उहीँबाट ल्याउनु पर्ने, कन्ट्र्याक्टर उहीँको, तपाईँको वर्कर उहीँको, सामान उहीँको, टेक्नोलोजी उहीँको,
हो नि उहीको। सुन्नुहोस् न, हामी अहिले इन्डिया किन डिस्कस
तपाईँको मोर देन 75% पैसा त उहीँ जाँदो रहेछ।
हो, म त किन 80% जान्छ नि, हामी कहाँ त लेबरको मात्रै पैसा आउँछ नि। सुन्नुहोस् न, लोन हामीलाई 100% हुन्छ। हेर्नुहोस्, तपाईँलाई म के किन अहिले म इन्डियालाई डिस्कस गरिरहेको छैन भने अहिले हामी बिआरआई डिस्कस गरेको हुनाले India doesn't come into the BRI framework.
अनि इन्डियाले पनि सेम क्लज हालिसक्यो अहिले।
सुन्नुहोस् न, ए बाबा, तपाईँको गधा चाहिँ के अरे स्वाट्टै हिर्काएर लौरो नहिर्काइकन नहिँड्ने भएपछि तपाईँलाई त भारी बोकाएर अर्को ठाउँ लानु छ नि त्यो त गधालाई त।
ओके, ल मैले बुझेँ सर, होइन, let's not discuss about this होइन। अब यो कुराहरू त हामीले सबै बुझ्यौँ होइन, यी सबै हावा रहेछन्, एउटा वैक्स रहेछ भन्ने कुरा बुझियो होइन। एउटा कुरा बताइदिनुहोस् मलाई होइन, ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुने बित्तिकै उनले लगभग यो तपाईँको राष्ट्रिय बजेटमा कटौती गर्नको लागि एउटा समिति नै बनाए, अध्ययन गरिरहेका छन्। अब हामी कहाँ यहाँ स्थायित्वको कुरा गर्छन्, स्टेबिलिटीको कुरा गर्छन् होइन, अनि के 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 सुशासनको कुरा गर्छन्, कस्ट कटिङको कुरा गर्दैनन्। अब अहिले त्यो वाइट बडीमा 1 अर्ब भ्रष्टाचार हुँदाखेरि कर्मचारी सबै गए, तर त्यो तत्कालीन मन्त्रीहरू कोही कसैलाई पनि भ्रष्टाचारको मुद्दा लागेन, कोही पनि तपाईँको फसेनन् यसमा। सुशासन खोइ होइन, कस्ट कटिङ खोइ। अब हामीले ऋण ल्याउन सक्ने अवस्था छैन भनेर उहाँहरू आफै भनिरहनु भएको छ भने हामीले यहाँ कस्ट कटिङ गर्नुपर्ने अवस्था छ नि त। कस्ट कटिङ हामी कहाँ कहाँ गर्न सक्छौँ भनेर उहाँहरूले कहिले चाहिँ समिति बनाउनुहुन्छ होला सर?
33 वर्ष नसकेको, 33 वर्षसम्म कुकुरको पुच्छर तपाईँले ढुङ्ग्रोमा हालेर सिधा नपारेको, तपाईँ 34औँ वर्षमा तपाईँ आश गर्नुहुन्छ? कोसँग आश गर्नुहुन्छ? सुन्नुहोस् न,
अनि सुन्नुहोस् ल, ठिक छ, आज त गरेनौँ। अब यति हुँदाखेरि पनि अस्ति के भयो कोरियामा भने मार्सल ल लगाउने असफल प्रयास गरे त्यहाँको राष्ट्रपतिले, तर त्यहाँको जनताहरूले यसरी आज इम्पिचमेन्टको भोटिङ हुँदैछ, उनकै पार्टीले समेत पनि त्यसमा सघाउने भन्ने कुरा छ, उनलाई नहटाइकन त्यहाँको डेमोक्रेसी चाहिँ खतरामा छ भन्ने कुरा आइरहेछ है।
आज इम्पिचमेन्टको भोटिङ हुँदैछ। राइट राइट,
त्यहाँ तपाईँको जनताले मध्यराति चाहिँ जागेर, मध्यराति उठेर तत्कालै पार्लियामेन्टको चाहिँ तपाईँको सेसन राखेर पार्लियामेन्टमा आफ्नो काँधमाथि चाहिँ तपाईँको पार्लियामेन्टेरियनहरूलाई चाहिँ चढाएर पठाएर भित्र चाहिँ मार्सल ललाई चाहिँ तपाईँको डिक्लाइन गर्नको लागि उनीहरूले त्यो भूमिका खेले, आर्मीसँग लडेर।
भेरी राइट। हो हो,
अनि हाम्रो देशमा यस्तो व्यथिति भइरहेछ, देश डुब्ने अवस्थामा छ, हामीलाई सम्झौतामाथि सम्झौता, राष्ट्रघातमाथि राष्ट्रघात, यस्तो हुँदाखेरि पनि कसैलाई मतलबै छैन।
सुन्नुहोस् न, चाइनाले राष्ट्रघात गर्न दिएन, किनभने कुनै पनि एग्रिमेन्ट साइन गरेको छैन, प्रोजेक्ट साइन गरेको छैन, किनभने यो दियो भने फेरि खाने हो भन्ने उसलाई थाहा छ।
अहिले होलसेलमा लाज ढाकिदिएको मात्रै होइन।
तपाईँले अहिले कोरिया त्यो लाज झाँकिदिएको हो, यो इन्डियालाई चाहिँ देखाएर फेक कागज। पहिले अस्ट्रेलिया जाँदाखेरि ब्याङ्क एकाउन्ट देखाउनु पर्थ्यो नि, पर्थ्यो कि पर्दैन थियो? कतिपल्ट ब्याङ्कका म साथीहरूलाई भनिदिन्थेँ, एउटा कागजमा लेखिदिए यति एकाउन्ट छ भनेर, त्यो फेकेमा पनि जान्थ्यो। अहिले काउन्टर चेक गर्न थालेको छ, अहिलेको जमाना चेन्ज आयो। तपाईँले इम्पोर्टेन्ट कुरा के भन्नुभयो तपाईँलाई थाहा छ? आजको इम्पिचमेन्ट भोटिङमा प्रेसिडेन्टकै पार्टीले उसलाई इम्पिचमेन्टको लागि भोट हाल्दैछ
For the sake of democracy.
for the sake of democracy. यो चिज तपाईँले बडा इम्पोर्टेन्ट भन्नुहुन्छ। नेपालमा पनि त्यो चिज सुरु भइसक्यो। चाइनामा को के अरे टुर हुँदा हुँदै हेर्नुहोस्, उसले शेखरले विराटनगरमा शेरबहादुरजीले लेखेर अर्डर दिँदाखेरि पनि एउटा भेला गरे कि गरेन? आज हिजो शेरबहादुरजी त्यसलाई नलिफाई गर्नको लागि, काउन्टर दिनको लागि विराटनगर जानुभएको छ र एयरपोर्टमा के भन्नुभएको छ भने हामीहरूले कुनै पनि ऋण ल्याएको छैन भन्नुभयो। त्यस कारणले ओलीजीको कुरालाई इन्डोर्स गर्नुभयो, किनभने उहाँलाई 18 महिनापछि मैले कुर्सी पाउँछु कि पाउँदिनँ, देशको लागि उहाँले बोल्नु भएको छैन, आफ्नो कुर्सीको लागि। उहाँ विराटनगर किन जानुभयो? शेखरले कसलाई सम्बोधन गर्यो? कङ्ग्रेसका कार्यकर्तालाई मात्रै सम्बोधन गरेको छ नि, आम पब्लिकलाई त सम्बोधन गरेको छैन नि त। छ त आम उहाँको कार्यकर्ता जुन चाहिँ छन्, जस्तो अहिले कोरियाको कुरा गरौँ, म त्यहीँ जोड्दैछु, उनीहरू भड्किसक्यो भने अब शेरबहादुरजी र यो नेतृत्वबाट देश बाँच्दैन भन्ने कुरामा त्यो चिजको सँगसँगै अहिले आज शेखरको चितवनमा त्यही किसिमको चाहिँ भेला छ यो बागमती प्रदेशको। हेर्नुहोस्, अब 2 नम्बर प्रदेशमा हुन्छ, अब त्यही चिज गण्डकीमा हुन्छ, त्यही चिज उसमा हुन्छ। एउटा यो इन्टरनेसनल सिनेरियो नै त्यो भएको छ, नेपालमा त्यसको असर पर्दैछ। तपाईँले पुनले के अरे उपराष्ट्रपतिले पार्टी अफिसमा गएर भाषण गरेको सुन्नुभयो कि सुन्नु भएन?
को पुन भने?
उपराष्ट्रपति माओवादीको,
अहिले उपराष्ट्रपति माओवादीको होइन, पहिलाकोमा।
पहिलेको भनेको उपराष्ट्रपतिले
ए त्यो सुनकाण्डमा मुछ्या।
होइन, ऊ पार्टी जोइन गर्दैछ। विद्या भण्डारीजीको फलोइङ बढ्दैछ अहिले। के अरे अहिले झलनाथजीले हिजो मात्रै डिप्टी प्राइम मिनिस्टरलाई भेटिसक्नुभयो, उनीहरूको मिटिङ भइसक्यो। त्यो के छ भने नेतृत्व चेन्ज गर्ने एमालेमा पनि सुरु भएको छ, कङ्ग्रेसमा पनि सुरु भएको छ। जसरी अहिले इम्पिचमेन्टको कुरा भयो भएर चाहिँ त्यहाँ पार्टीले, आफ्नै पार्टीले चाहिँ प्रेसिडेन्टलाई गरेको छ, सिमिलर चिज हुन्छ क्या।
म जन्मिँदाखेरि क्या, अब त जन्मिँदाखेरि त के थाहा र, तर 5-6 वर्षको हुँदादेखि नै नाम सुने शेरबहादुर देउवा, केपी ओली होइन, अब आरके मैनालीहरू होइन, अब आरके मैनालीहरू चाहिँ अरू बरु भित्तामा पुग्नुभयो, माधव नेपाल यिनै हो। आज लगभग लगभग अब मर्ने बेला हुन लागिसक्यो होइन, अझै उहाँहरूकै नाम सुनिरहेछौँ होइन। अब तपाईँ भन्नुहुन्छ चेन्ज हुन्छ, चेन्ज हुन्छ, शेखर कोइरालाले यसो गरे, शेखर कोइरालाले महाधिवेशनको लागि कतै कतै गुटको बैठक राखे होइन, भोलि फेरि लम्बसार पर्न त्यहीँ जानु परिहाल्छ।
तपाईँले सुन्नुहोस् न, यस्तो हुन्छ क्या, तपाईँले पानीकोमा जब क्र्याक हुन्छ नि, ड्याममा क्र्याक हुन्छ, एकैचोटि पानी चुहुँदैन, त्यही क्र्याक ठुलो हुँदै जान्छ र बस्ट हुन्छ, ड्याम बस्ट हुन्छ। शेखरले गर्छन् गर्दैनन् त्यो आफ्नो ठाउँमा छ, तर क्र्याक सुरु भयो अघि, त्यसको नेतृत्व अर्कैले गर्न सक्छ।
कसरी? पहिला पनि भएकै हो, अहिले यसो देखाउने मात्रै हो।
सुन्नुहोस् न, तपाईँको र मेरोमा फरक के छ युवराज भाइ, यसलाई माइन्ड नगर्नु होला। तपाईँले सुन्नु भएको, मैले भोगेको, that is the डिफरेन्स.
हो त, तर देखे होइन र हामीले पहिला पनि यस्तो नि।
किन सुन्नुहोस् न, 46 सालमा म 42-43 वर्षको थिएँ जब के अरे यहाँ 46 सालको आन्दोलन भयो। म आफ्नो मिड उसमा थिएँ, लाइफमा थिएँ अघि, म सबैतिर चिनिएको थिएँ। हेर्नुहोस्, पञ्चायतमा त सबै प्राइम मिनिस्टरहरूलाई चिनेको, कङ्ग्रेस आइसक्यो पनि सबैले चिनेको। त्यस कारणले मैले शेरबहादुरजीलाई भोगेको छु, गिरिजाबाबुलाई भोगेको छु। उहाँको रुल होइन त्यो राम्रो थियो थिएन, मलाई त्यसको असर पर्यो परेन, जनतालाई असर पऱ्यो कि पनि थाहा छ।
होइन, तपाईँको एक्सपिरियन्सलाई मैले मिनिमाइज गर्न खोजेँ होइन कि सर, मैले चाहिँ अहिले के भन्न खोजेँ भने नि, तपाईँले शेखरजीको कुरा जोड्नुभयो, शेखरजीले पहिला पनि कसरी कसरी बोल्दै हिँड्नु भएको थियो होइन, के भन्छ स्वयं देउवा विरुद्ध कतिपटक बोल्नु भएको छ, यो गठबन्धनको विरुद्ध कतिपटक बोल्नु भएको छ होइन।
होइन होइन, मैले त्यो भन्न खोजेको
अब अहिले पनि उहाँ बोल्दै हिँड्नु के भने के मन्त्री अब परिवर्तनहरू गर्ने बेला भयो होला, अब महाधिवेशनमा पनि यसो आफ्नो पक्षमा मान्छेहरू राख्नु पऱ्यो, उहाँले देशव्यापी कार्यकर्ताहरू खटाइरहनु भएको छ होइन।
नो नो, तपाईँलाई एउटा कुरा भनौँ, म एउटा यसलाई लङ नपार्नको लागि। जब स्टालिन थियो नि, जब उसले आफ्नो चाहिँ सेन्ट्रल कमिटीको सिसिपी के भन्छन् क्यारे होइन, त्यसको मिटिङ गरिदिँदाखेरि एउटाले विरोधको आवाज दियो, हेर्नुहोस्, अनि त्यसलाई समाज समाज भन्यो, सबै विरोधी त थुप्रै थिए, बोल्न नसक्ने मात्रै थियो, त्यसलाई लुका। And you know who was that person? Khrushchev थियो,
ए
बुझ्नु भएन? त्यसो बेलामा क्रुस्चेभलाई भेटेको भए स्टालिनले मारिदिन्थ्यो।
तर ती सेन्ट्रल कमिटी हलभित्रका मान्छेहरूले चाहिँ उसलाई बचाइदियो, नभएदेखि एउटाले समातेर स्टालिनलाई बुझाइदिन्थ्यो होला। त्यसको मतलब के हो भने, let me come to the crux. त्यसको मतलब के हो युवराज भाइ भनेदेखि डिसेन्ट सुरु थियो र बाँच्यो त ऊ त, अरू त के अरे अरूलाई त बचाउन सकेन नि त, स्टालिनबाट त भाग्नु पर्यो कति त, कतिलाई त मारिदियो नेताहरूलाई, आफूभन्दा सिनियरलाई मारिदियो, मार्यो कि मारेन हो कि। त्यस कारणले खुसी बचायो, किनभने डिसकन्टेन्ट सुरु भइसकेको थियो। अहिले शेखरको कारणले त्यो डिसकन्टेन्ट आएको होइन, डिसकन्टेन्टलाई बाटो दिनको लागि एउटा त्यहाँ सुरु भयो, आज चितवनमा छ अघि। यो हरेक ठाउँबाट ठुलो ठाउँमा एउटै क्र्याकले तपाईँको ड्याम बस्ट हुँदैन, 7 ठाउँबाट चाहिँ तब 7वटा प्रदेशबाट चाहिँ विरोध सुरु हुन्छ शेरबहादुरजीको। र यो जुन अहिले चाइनिज र इन्डियासँगको खेलमा जुन शेरबहादुर र ओली सँगसँगै हुनुहुन्छ, that is very dangerous for our country. त्यो चिज उजागर हुँदैछ। त्यसमा सबैभन्दा पिभिटल रोल, सबैभन्दा अग्रगामी रोल तपाईँहरूले प्ले गरिराख्नु भएको छ। त्यस कारणले यस्तो चिजमा चाहिँ हामीले लाइटली लिनु हुँदैन क्या। कुनै अरू डिस्कसनमा हामीले गर्नु बेग्लै चिज हो युवराज भाइ।
होइन, शेखरजीबाट तपाईँले गरेको एक्सपेक्टेसनको मात्रै कुरा गरेँ, गगन थापाले पत्याएका छैनन्, अरूले के पत्याउँछन् भन्ने कुरा हो।
नै नो नो नो, सुन्नुहोस् न, मैले त्यो शेखरलाई भनेको होइन, तपाईँले गएर
होइन, अरू चाहिँ मैले त्यो त मैले इन्डिया र तपाईँको सरी चिन, सुन, चिन र नेपाल बिचको सम्बन्धको विषयमा त मैले त्यसरी मिनिमाइज गरेर भनेको होइन, तपाईँले भनेको कुरामा म एकदम अग्री छु।
शेखर यसमा शहीद हुन सक्छ।
तर अब यहाँ नेतृत्व परिवर्तन गर्नको लागि चाहिँ युवा पुस्ताहरू अथवा दोस्रो पुस्ताका नेताहरू चाहिँ यसरी आउँछन्, विद्रोह गर्छन् भन्ने तपाईँको एक्सपेक्टेसन छ नि, म त्यसमा चाहिँ विश्वास गर्दिनँ भने क्या।
किन सुन्नुहोस् न, किन भन्नुहुन्छ भने तपाईँले कहीँ पनि सडक भरिएको देख्नु भएको छैन। त्यसका दुई तिनवटा कारण छन्। हेर्नु, हामी जो मान्छे छौँ हामीहरूलाई नै पनि एउटा न एउटा नेतालाई, एउटा न एउटा कामलाई, एउटा पार्टीलाई नसमातिकन हामी सर्भाइभ गर्न सक्दैनौँ। तपाईँ एउटा परिचय पत्र लिन सक्नुहुन्न, तपाईँ एउटा नागरिकता लिन सक्नुहुन्न, तपाईँ एउटा के अरे पासपोर्ट लिन सक्नुहुन्न, तपाईँ एउटा ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्न। त्यहाँ जानुभन्दा पहिले तपाईँ सिडिओ कार्यालयमा गएर कुनै काम गराउनु पर्यो, पुलिस कार्यालयमा गयो भने तपाईँहरूकै इन्टरभ्यूमा सबैले भनेको सुन्छु कि त्यहाँ कुन पार्टीको मान्छे छ त्यसबाट भनाएपछि जाँदाखेरि त्यसले अलिकता कुरा सुन्छ, नभए सुन्दैन भन्ने। त्यो भएको हुनाले पनि हाम्रो यो मजबुरी हो, यो लाचारी छ हामीलाई यिनीहरूलाई भोट हाल्न। त्यो लाचारीबाट चाहिँ चेन्ज हुनको लागि चाहिँ जसले गरेको छ, अहिले भनौँ न शेरबहादुरले के अरे कङ्ग्रेस कन्ट्रोल गराएछ, ओलीले एमाले कन्ट्रोल गराएछ भनेपछि त उनीहरूबाट त्यो कन्ट्रोल नहटाइकन, स्टालिनबाट कन्ट्रोल नहटाइकन क्रुस्चेभ आयो त? आएन नि त। क्रुस्चेभ हुँदा हुँदै चाहिँ के अरे गोर्बाचोभ आउनु पऱ्यो कि परेन टुट्नको लागि? त्यो त क्रुस्चेभबाट सुरु भएर गोर्बाचोभमा एन्ड भएको हो नि। फेरि अहिले पुटिनबाट चाहिँ रसिया सुरु भएको छ। कुरा त यो हिस्ट्री रिपिट्स इटसेल्फ भनेको चिज त्यो हो क्या। मैले शेखरलाई हाइलाइट गर्न खोजेको होइन, शेखर यसमा शहीद हुनसक्छ, तर उसले एउटा छिद्र त हालिदियो, अब अर्कोले खन्नु पर्यो त्यसमा। जस्तो अहिले हेर्दाखेरि भीम रावल बेग्लै छ देखिएको छ, उसको कुनै इम्पोर्टेन्स छैन, तर बेला बेलामा भीम रावलले पनि त्यो जुन ओलीको अगेन्स्टमा एमालेलाई बचाउनको लागि उसले पनि काम गरिराखेको हुन्छ।
भीम रावलको नि अब के कुरा गरिरहनु र?
होइन होइन,
भीम रावल वामदेवजीहरूको कुरा नगरिराखौँ अब।
सुन्नुहोस् न, वामदेवको कुरा बेग्लै हो। अघि वामदेवसँगको अहिले म त पर्सनली राम्ररी चिन्छु, त्यो आफ्नो ठाउँमा के हुन्छ भने जब चेन्ज आउँछ क्या, त्यो सबैतिर आउँछ। अहिले जाडो लागेको छ, तपाईँलाई मात्रै जाडो लागेको छ त 3 करोड नेपालीलाई जाडो लागेको छ नि, 3 करोड नेपालीले तातो लुगा लाउनु परेको छ नि, जोसँग लुगा छैन भने त्यसले आगो ताप्नु परेको छ। जाडो त फेस गर्नु पऱ्यो नि 3 करोडले। यो जाडो भोलि सिद्धिन्छ, गर्मी आउँछ, तपाईँले पनि थन्काउनुहुन्छ, त्यो गरिब पनि जिउ देखाएर एउटा धोती लङ्गोटी मात्रै लगाएर हिँड्न सक्छ, त्यहाँ बाँच्न सक्छ। त्यो चाहिँ कल्पना गरौँ न, आश गरौँ न, त्यो पो कुरा भने त।
त्यो चाइनाबाट रेल आउन चाहिँ कहिले आउँछ होला? हामी बाँचुन्जेलमा आउँछ होला सर?
यो इन्डिया, चाइना र नेपालको के अरे एग्रिमेन्ट नभइकन यहाँ केही पनि हुँदैन।
मलाई एउटा साथीले हिजो कस्तो इन्ट्रेस्टिङ कुराको भन्नुभयो नि, मैले उहाँलाई नि सोधेँ क्या, चाइनाबाट काठमाडौँ कहिले रेल आउँछ सर भनेको होइन, उहाँले के भन्नु भने जुन दिन वीरगन्जबाट काठमाडौँ रेल आइपुग्छ त्यो दिन ठ्याक्कै आउँछ भन्नुभएको छ कि।
तपाईँलाई एउटा इक्जाम्पल दिनु, सुन्नुहोस् न, त्यतापट्टि पनि नजानुहोस्। अघि यो कहिले आउँछ कहिले आउँदैन भन्ने कुरामा भन्दा पनि हामी एज अ कन्ट्री सर्भाइभ गर्नको लागि तपाईँले चाइनाले र इन्डियाले एउटा के अरे बिजनेस रुट खोल्ने उसको के अरे हाम्रो के कोइराला अरे ओलीभन्दा पहिले प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि सुशील कोइरालाको टाइममा त्यो भएको थियो कि थिएन? त्यो फेल खायो नि त।
त
सुन्नुहोस् न, त्यहाँ विरोध पनि भयो, सुशील दाईले विरोध पनि गर्नुभयो अघि। तर अब अहिले के छ भनेदेखि नेपाललाई इन्भल्भ नगरिकन अब ट्रान्स
कुन फेल खायो एकछिन एकछिन, कुन फेल खायो भन्नुभयो तपाईँले?
इन्डिया र चाइनाले जुन साइन गरेको थियो त्यो किन मेटेरियलाइज भएन? किनभने उनीहरूले अब नेपाल चाहिँ त्यो सहज ठाउँ हो, त्यहाँबाट त्यो ट्रेड रुट खोल्नुभन्दा नेपालभित्रबाट ल्याउन सजिलो हुन्छ भन्ने कुरामा इन्डिया र चाइना पुगेको छ। त्यस कारणले त्यसलाई थाती राखिदिएको छ। हेर्नुहोस्,
कसले भनेको थाती राखे? बाटो त मस्त बनाइसकेको रहेछ, भिडियो हेर्दैछु म होइन, बाटो मजाले बनाइसकेको छ।
त्यो बेग्लै चिज हो। सुन्नुहोस् न, त्यो
त्यो ट्राई जङ्सन भनेर त्यसलाई डिक्लेयर गरिसकेका छन् होइन, लिपुलेकलाई उनीहरूले
ट्राइजङ्सन होइन, उनीहरूको आफ्नो बाइल्याट्रल भएको छ, ट्राइल्याट्रल भएको छैन।
ट्राइल्याटरल होइन, तर उनीहरूले ट्राई जङ्सन चाहिँ भनेका थिए।
सुन्नुहोस् न, के छ भन्नुहुन्छ भने त्यो टेरेनबाट मेनल्यान्ड चाइना जोडेर मेनल्यान्ड इन्डियामा आउन जति गाह्रो छ त्यति सजिलो नेपालबाट आउन छ। त्यस कारणले जुन रुट फिनान्सियली तपाईँको भाइबल हुँदैन।
होइन, उत्तराखण्डलाई त त्यो धेरै भाइबल रहेछ त,
उत्तराखण्डमा कति जनसङ्ख्या छ
त्यहाँबाट जान्छ नि त, तल जाँदैन र?
सुन्नुहोस् न, उत्तराखण्डमा
ट्रेन त आउँछ उत्तराखण्डसम्म,
होइन ट्रेन आउनु र त्यसको एक्सपेन्सेस हुनु, त्यसको टाइम फ्याक्टर, टाइम पनि अलि मनी हो नि त। तपाईँलाई नेपालबाट छिरेर आउनलाई र उत्तराखण्डबाट आउनलाई केही नभने पनि तपाईँलाई 5 दिनको तलमाथि पर्छ, 5 दिनको।
कहाँबाट नि?
उत्तराखण्ड जुन अहिले तपाईँले भन्दै हुनुहुन्छ जुन बाइल्याटरल जङ्सन जुन चाहिँ छ, अहिले तपाईँले मानसरोवरको कुरा गरेको न हो,
होइन, ताक्लाकोटमा चाहिँ अहिले पनि नेपालीहरू गएर चाहिँ तपाईँको माल सामान लिएर आउँदो रहेछन्। अहिले एउटा भिडियो आइरहेछ क्या, पूर्वेली ब्लुज कि के भन्ने भाइहरू, के हाम्रो साथीहरू चाहिँ त्यहाँ गएर मजाले भिडियो बनाउनु भएको छ। छाङ्रुको टिङ्करसम्म उहाँहरू पुग्नुभयो, टिङ्करको गाउँ छ नि त्यहाँसम्म उहाँहरू चाहिँ लुकेर गएर, क्यामेरा लुकेर गएर खिचेर प्रष्ट देखाउनु भयो।
थाहा छ।
उनीहरूले यति राम्रो बाटो बनाएको रहेछ सर, म छक्क परेँ क्या, त्यही भएर तपाईँलाई भन्दैछु कि।
सुन्नुहोस् न, म तपाईँलाई के भन्छु, बाटो राम्रो बनाएँ, सब चिज गरेँ। हामी कहाँ पनि जयनगर जनकपुर रेल छ नि त, किन घाटामा छ? पेसेन्जर छैन।
होइन, धारचुलाबाट बिहान हिँड्यो भने
सुन, म सुन्नुहोस् न, म त्यो एरियामा 21 सालमा गएर बसेको ठाउँ हो। म तपाईँलाई के भन्दैछु भने, होइन म टिङ्कर पुगेन, के अरे पिथौरागढसम्म पुगेको।
कहाँ त्यहाँ टिङ्कर पनि पुग्नुभयो?
बाटो त त्यही हो नि त, पिथौरागढबाटै जानुपर्छ नि। मैले तपाईँलाई के भन्न खोज्दैछु भने सबै ठाउँमा उज्यालो भइसक्यो। हामी नेपाली मात्रै 100 वर्ष पहिलेको टेक्नोलोजीमा बसिराखेका छौँ। It is time to change now. हामी पनि त्यस ठाउँमा पुग्न सक्छौँ, हामीलाई पनि त्यस ठाउँमा यिनीहरूले लान सक्छन्, किनभने हामी यस्तो ठाउँमा छौँ। मैले तपाईँलाई भनिहालेँ नि, हामी उत्तराखण्डको लद्दाख चाहिँ नेपाल भएको भए त्यो इम्पोर्टेन्स थिएन।
होइन सुन्नु न, मैले
अगर त्रिपुरा चाहिँ, त्रिपुरा पनि नभनौँ, मिजोरम पनि के अरे अरुणाचल भन्नुहोस्, जो चाहिँ जोडिएको छ टिबेटसँग, अघि अरुणाचल चाहिँ नेपाल भएर बसेको भएदेखि इन्डियाको लागि त्यति ठुलो इम्पोर्टेन्स थिएन इन्डिया चाइनाको लागि। अहिले त बिजनेस हो नि त, अहिले त डेभलपमेन्ट हो नि त, अहिले त टाइम हो नि त, सेभिङ टाइम। तपाईँ कति टाइम सेभ गर्नुहुन्छ?
बुझेँ मैले, सुन्नु न सर, मैले तपाईँलाई के भन्छ डिसरेस्पेक्ट गर्न खोजेको होइन कि, मतलब त्यहाँ पनि त्यो पनि काम चाहिँ अनगोइङ छ भन्न खोजेको हो।
छ नि।
मतलब इन्डिया त्यहाँबाट ब्याक भएको छैन, चाइना पनि ब्याक भएको छैन।
तपाईँ अरू कुरै छोड्नुहोस् न,
अर्को कुरा चाहिँ सुन्नुहोस् न, जस्तो हाम्रो जुन परियोजनाहरू हेरेँ क्या, त्यो समग्रमा 10वटा कि 9वटा परियोजनाहरू जुन हेरियो, त्यो परियोजनाहरू हेर्दाखेरि अब हुन त विश्वविद्यालयलाई चाहिँ अब ग्रान्ट ल्याएर हाल्न पनि रहेछ, हेर्नुहोस् होइन, ग्रान्ट हो कि
होइन बिआरआईमा विश्वविद्यालय कहीँ पार्ने हो, टाउन हल पार्ने हो, के अरे लाज लाग्ने होइन, लाज लाग्ने होइन।
लाज, अलिकति लाज पनि लाग्दैन होइन? र महत्त्वाकाङ्क्षी परियोजना भनेको के?
यिनीहरूसँग लाज भन्ने चिज छैन, यिनीहरूको दिमागै छैन। देशलाई के चाहिएको छ त्यो माग्नुपर्ने हो नि। तपाईँ एउटा कुरा भन्नुहोस्,
Why don't you guys speak up क्या? तपाईँहरू जस्तो हो अलिअलि जानेको मान्छे, कोही कोही मान्छेले बोले सुन्नुभयो? यो देशमा बौद्धिक मान्छे छैन? त्यत्रो कोरियामा मान्छे आए सडकमा, यो देशमा चाहिँ के माग्या तिमीहरूले, लाज लाग्दैन भनेर बोले कसैले?
सुन्नुहोस् न, म त तपाईँलाई त्यही भन्न बोलाएको छु।
अनि तपाईँ त बोल्नुभयो, तर अरू कोही हेर्नुहोस् त,
म तपाईँलाई के भन्दैछु भने सुन्नुहोस् न, यो देशलाई के चाहिएको छ आत्मनिर्भर हुनलाई भन्नुहोस् त? रोटी, कपडा और मकान। एउटा सिनेमा छ, तपाईँलाई त कतिपल्ट मैले भनिसकेँ, हामीसँग रोटी बाहिरबाट आउँछ, कपडा बाहिरबाट आउँछ, मकान छँदै छैन, हो कि होइन?
कपडा बाहिर।
त हामीसँग भात खान ठाउँ पुगेर लाउन र भात पुगेको भएदेखि हामी त बाँचिराखेका थियौँ नि त पञ्चायत टाइममा त, थियो कि थिएन? हामीलाई यस्तो एड चाहिन्छ, 30 खरब रुपियाँ ऋण पनि पुग्ने, हामी चाहिँ खान पनि नपाउने, हाम्रो आफ्नो तरकारी खान नपाउने, इन्डियाबाट तरकारी आएन भने नपाउने, 50 लाख इन्डियनले चाहिँ यहाँ काम गर्न छोडिदियो भनेदेखि यहाँ सबै चिज बन्द हुन्छ, गाडी घोडा सबै बन्द हुन्छ। तपाईँको यो के अरे हाम्रो इन्टरभ्यू पनि हेर्ने फुर्सद पाउँदैन, किनभने भोकले तडपेको हुन्छ, त्यसले कसले इन्टरभ्यू हेर्छ तपाईँको भन्नुहोस् त? उसलाई त के खाउँ र के लाउँ भन्नेमा बिहान के खाउँ र बेलुका के खाउँ हुन्छ। तर के छ भने पशुपतिनाथले हामीसँग यति यथार्थ दिएको छ, हामीलाई गलत नेतृत्व दिएको छ, जुन नेतृत्वले नेपालीलाई लुटेर चाहिँ आफू मात्रै हो भन्ने कुरा गरेको छ। यसपालिको चिनको भ्रमणले पनि त्यही देखाइदियो। त्यो टाउन हलमा बस्ने मान्छे चाहिँ को, त्यो चाहिँ भन्नुहोस् न।
त्यो पनि फेरि डडेलधुरामा।
डडेलधुरामा।
अनि त्यहाँ बिहा स्या यसो कहिले काहीँ गर्ने होला, बिहा स्या गर्नलाई मान्छेलाई।
हो त, अनि त्यसको लागि डडेलधुराको मान्छेलाई चाहिँ बिहा गर्नको लागि हामीले चाहिँ त्यसको ब्याज तिर्दिनु पर्ने।
अनि बिचरा देउबा देशको प्रधानमन्त्री हेलिकप्टर चढेर जानुहुन्छ, अनि कहाँ भाषण गर्ने?
त्यही त म भन्दैछु त।
ल, thank you very much sir, धन्यवाद दिन्छ यहाँलाई।
ल, thank you.